Good evening everyone. आज हामी सेकेन्ड क्लासमा फर्स्ट टपिकको सेकेन्ड क्लासमा छौँ है। योभन्दा पहिला अघिल्लो क्लासमा हामीले ओम्स ल, त्यसै गरी किर्चफ्स ओम्स लको बारेमा हेरियो है। यसै गरी ओम्स पछि हामीले ओमिक र नन ओमिक कन्डक्टर, रेजिस्ट्यान्स भनेको के हो, रेजिस्टिभिटीको कुरा, त्यसै गरी पावर र इनर्जीको कुरा, त्यसै गरी सिरिज र प्यारलल सर्किटको कुरासम्म हामीले हेरेका थियौँ। र दुईटा पोइन्ट बिचको इक्विभ्यालेन्ट रेजिस्ट्यान्स निकाल्नको लागि चाहिँ मैले एउटा क्वेसन तपाईँहरूलाई सल्भ गर्नुहोस् भनेको थिएँ। अब यो क्वेसन चाहिँ यदि तपाईँहरूले गर्नुभएको छ भने यहाँनिर हेर्नुभयो भने ठ्याक्कै कुनै पनि सिरिजमा र प्यारललमा देखिँदैन यो बाहेक है। जस्तै यो हेर्नुभयो भने 18 र 6 ओम चाहिँ के छ, सिरिजमा छ भनेको यो 18 र 6लाई 24 ओमले रिप्लेस गर्न पाइयो एउटा रेजिस्ट्यान्स। त्योभन्दा अरू कुनै पनि ठ्याक्कै सिरिज र प्यारललमा छैन। किन छैन भने जस्तै यहाँबाट आएको करेन्ट तपाईँले हेर्नुभयो भने यहाँनिर आउला र यतातिर जाला है। त्यसपछि फेरि यहाँबाट आएको करेन्ट चाहिँ डिभाइड भएर यहाँ र यहाँ गइरहेछ हैन। यसरी डिभाइड भएर गइरहेछ भने अल्टिमेटली यो पोइन्टमा त यो दुईटा त जोडिरहेको छैन, किन भन्दा अलिकति त यहाँबाट जति आएको थियो त्यति नै त यहाँनिर जोडिएको छैन। भन्नुको मतलब यो चाहिँ प्यारललमा छैन भन्ने कुरा हामी त्यसरी भन्न सक्छौँ। त्यो भइसकेपछि अब के गर्नुपर्छ भने यदि सिरिज र प्यारललमा देखिएन भने हामीले के कुरा बुझ्नुपर्छ, सिरिज र प्यारलल मात्रै जहिले पनि सर्किटको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न सफिसियन्ट नहुन सक्छ। त्यसको लागि हामी अब नयाँ कुरा हेर्छौँ, स्टार डेल्टा ट्रान्सफर्मेसन भनेर है। स्टार र डेल्टा ट्रान्सफर्मेसन, स्टार भने कस्तो, डेल्टा भने कस्तो भन्ने कुरा पहिला बुझ्नु पर्यो। जस्तै यहाँनिर हेर्नुभयो भने तिनवटा रेजिस्टेन्स मैले यहाँ बक्सले रिप्रेजेन्ट गरेको छु, यो रेजिस्टेन्स नै हो। पी, क्यू र आर भन्ने रेजिस्टेन्सलाई यदि तिनवटा रेजिस्टेन्सको एउटा पोइन्ट चाहिँ कमन गर्दैछु मैले यहाँ र बाँकी तिनवटालाई 1 2 3 भन्ने पोइन्ट बनाएको छु भने हेर्दाखेरि यो स्टार जस्तो देखिने भएर यसलाई हामी स्टार कनेक्सन भन्छौँ है त। यसै गरी यो कनेक्सन भन्नु र यो कनेक्सन भन्नु एउटै हो। यो चाहिँ हामीलाई बुझ्नको लागि सजिलो हुने कनेक्सन भयो। यो चाहिँ जेनरली सर्किटमा आउने कनेक्सन। सर्किटमा चाहिँ तपाईँहरूलाई यस्तो टेढेमेढे बनाएर दिँदैन, सर्किटमा चाहिँ यसरी दिन्छ है। यसरी दिन्छ भनिसकेपछि हामीले के बुझ्नु पर्यो, यस्तो किसिमको टी टाइपको कनेक्सन भनेको के रहेछ, स्टार कनेक्सन रहेछ भनेर बुझ्नु पर्यो। यसै गरी अर्को छ डेल्टा कनेक्सन। डेल्टा भनेको डेल बनाएर जोड्ने, तिनवटा रेजिस्टेन्स ए, बी र सी। ए, बी र सी भन्ने रेजिस्टेन्सलाई यदि मैले यसरी ट्रायङ्गल बनाएर जोडेँ भने that is delta connection. अब तपाईँलाई सर्किटमा दिँदा यस्तो ट्रायङ्गल नदिएर यस्तो दिन सक्छ, पाई टाइप। जस्तै मैले दुईवटा कुरा भने, यहाँनिर टी टाइपको नेटवर्क हुँदो रहेछ स्टार कनेक्सन भनेको, डेल्टा कनेक्सन भनेको पाई टाइपको नेटवर्क हुँदो रहेछ। अब स्टार डेल्टा चाहिँ हामीले के गर्न पाउँछौँ भने स्टारलाई डेल्टामा र डेल्टालाई स्टारमा कनेक्ट गर्न सकिन्छ, ठिक छ। स्टारलाई डेल्टामा, डेल्टालाई स्टारमा कन्भर्ट गर्न सकिन्छ भनेको यहाँ यो दुईटालाई त्यो पी, क्यू र एस भन्ने रेजिस्टेन्सलाई हामी के गर्न सक्छौँ, यो पी, क्यू र एस भन्ने रेजिस्टेन्सलाई ए, बी र सी भन्ने रेजिस्टेन्समा चेन्ज गर्न सक्छौँ। के कुरा कमन छ हेर्नुहोस् त, यो 1 भन्ने पोइन्ट, 2 भन्ने पोइन्ट र 3 भन्ने पोइन्ट जस्ताको तस्तै राखेर 1बाट एउटा सेन्टरतिर यसलाई हामी जेनरली स्टारको यसलाई न्युट्रल भन्छौँ, जे हो यो एक्स भन्ने एउटा पोइन्ट छ है। यो 1बाट एक्स र एक्सबाट 2तिर जोडिरहेको पी र क्यू भन्ने रेजिस्टेन्स थियो भने यसलाई हामी इक्विभ्यालेन्ट डेल्टामा कन्भर्ट गर्दा यसरी ए भनेर राख्न सक्छौँ, ठिक छ। यसै गरी 2 र 3 को बिचमा सी, 1 र 3 को बिचमा बी। अब यो राख्न त मिल्छ भनियो, कसरी राख्ने त, फर्मुला के हो त भन्ने कुरा अब हामी हेरौँ। फर्मुलाको लागि जस्तै फर्स्ट केस मैले के भन्दैछु भने स्टारलाई डेल्टामा कन्भर्ट गर्नु पर्यो। स्टारमा 1 2 3 भन्ने पोइन्टलाई चलाउन पाइएन, चलाउने के पी क्यू र आर लाई चाहिँ हामी एबिसी मा कन्भर्ट गर्ने हो भने यस्तो फर्मुला हुन्छ। यो फर्मुला अब कसरी सम्झिने भने यो ए भन्ने रेजिस्ट्यान्स निकाल्नको लागि हामीले के गरेका छौँ हेर्नुहोस् है त। माथिपट्टि P into Q, P Q, Q into R, Q R, R र पी, आर र पी, यो तिनटैलाई एकअर्कासँग मल्टिप्लाई गर्ने र डिभाइड बाई अर्को रेजिस्ट्यान्स, एउटा कुनै रेजिस्ट्यान्सले डिभाइड गर्ने। कुन रेजिस्ट्यान्सले डिभाइड गरिरहेको छ हेर्नुहोस् त। 1 र 2 को बिचको रेजिस्ट्यान्स ए निकाल्न खोजे हो नि। ए निकाल्नको लागि ए भन्ने रेजिस्ट्यान्स त यहाँनिरको रेजिस्ट्यान्स भनेको यसको अपोजिटपट्टिको रेजिस्ट्यान्स आरले डिभाइड गर्ने, ठिक छ। यसै गरी बी को भ्यालु निकाल्नु पर्यो भने माथिको कुरा त PQ QR RP त कमन भइहाल्यो, केले डिभाइड गर्ने त? बी भनेको त यो पाथको रेजिस्ट्यान्स हो नि, हैन? त्यसको अपोजिटपट्टिको रेजिस्ट्यान्स कुन छ हेर्नुहोस् त। यो पाथको बी 1 र 2 जोड्ने भनेको यहाँको रेजिस्ट्यान्स हो, कन्भर्ट गर्दाको बी भनेको, यसको अपोजिटपट्टिको कुन छ? क्यूले डिभाइड गर्ने। यसै गरी सी निकाल्नु पर्यो भने केले डिभाइड गर्नु पर्यो? सी को अपोजिटपट्टिको पीले डिभाइड गर्नु है। भनेपछि अब यो फर्मुला याद गरेर राख्नु परेन, जस्ट के याद गर्नु पर्यो भने एकअर्का जस्तै पी र क्यूलाई यो दुईटा रेजिस्ट्यान्सलाई मल्टिप्लाई गर्नुपर्ने, दुईटा रेजिस्ट्यान्सलाई मल्टिप्लाई गर्नुपर्ने, दुईटा रेजिस्ट्यान्सलाई मल्टिप्लाई गर्नुपर्ने र जोड्नुपर्ने। डिभाइड बाई कुन रेजिस्ट्यान्स भन्दा जहाँको चाहिएको छ त्यसको अपोजिट फेसको रेजिस्ट्यान्सले डिभाइड गर्ने भनेर सम्झिनु पर्यो। स्टारलाई डेल्टामा कन्भर्ट गर्दा है त। अब यही कुराको हामी एउटा इक्जाम्पल हेरौँ। जस्तै ल यो रेजिस्ट्यान्स छ, पी को भ्यालु 150 ओम, क्यू र आर को भ्यालु 60 ओम। अब यसलाई इक्विभ्यालेन्ट डेल्टामा कसरी कन्भर्ट गर्ने त भने 1 2 3 भन्ने पोइन्ट त जस्ताको तस्तै हुनु पर्यो। यो तिनटाको बिचमा मैले यसरी अब के गर्नु पर्यो, तिनटा डेल्टामा कनेक्टेड रेजिस्ट्यान्स निकाल्नु पर्यो, ठिक छ। अब यो रेजिस्ट्यान्स कति हुन्छ भन्ने कुरा पहिला फाइन्ड आउट गरौँ। सबैको लागि P into Q plus Q into R plus R into P त गर्नै पर्यो, डिभाइडेड बाई यो रेजिस्ट्यान्स निकाल्नलाई के गर्ने, केले डिभाइड गर्ने, आरले डिभाइड गर्ने, ठिक छ। अब यसलाई तपाईँहरूले क्यालकुलेट गर्नुभयो भने एउटा भ्यालु त निक्लिन्छ हो। अथवा यसलाई कसै कसैले कसरी पनि लेख्छन् भने PQ by R plus Q plus P गरेर पनि लेख्छ, त्यही एउटै कुरा हो, आरलाई सबतिर फ्याक्टराइज गरिदियो भने यो निकाल्न सकिन्छ है। अब यो फर्मुला लगाउँदाखेरि क्यालकुलेटर थिच्नुभयो भने कति आउँछ ठ्याक्कै हामी निकाल्न सकिन्छ। कुरो बुझिन्छ? बुझिन्छ। ल त्यसो भए यो रेजिस्ट्यान्स कसरी निकाल्ने? माथिको भ्यालु सेम नै भयो, PQ plus QR plus RP जस्ताको तस्तै भयो, डिभाइड बाई यो रेजिस्ट्यान्स निकाल्न के गर्नु पर्यो, कतिले डिभाइड गर्नु पर्यो, 180ले डिभाइड गर्नु पर्यो, यो रेजिस्ट्यान्सले डिभाइड गर्नु पर्यो, हैन त। यसरी चाहिँ के गर्न सकिन्छ, हामीले ए बी र सी अथवा यस्तो किसिमको रेजिस्टेन्सको भ्यालु निकाल्न सकिन्छ। अघि मैले जे भनेको थिएँ त्यही कुरा यहाँनिर सल्भ गरेको छ है। अब अहिले हामी जस्ट स्टारलाई डेल्टामा कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा मात्रै गर्दैछौँ, यसलाई सर्किटमा युज गर्ने कुरा त छँदैछ, यसलाई सर्किटमा कहाँ कसरी युज गर्ने भन्ने कुरा अहिले हामी हेर्छौँ। जसरी हामीले अहिले स्टारलाई डेल्टामा कन्भर्ट गऱ्यौँ, यसै गरी डेल्टालाई स्टारमा पनि कन्भर्ट गर्न सकिन्छ, ठिक छ। स्टारलाई डेल्टामा कन्भर्ट गर्ने हो भने जस्तै ए बी र सी भन्ने तिनवटा रेजिस्टेन्सलाई पी क्यू र आरमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ फर्मुला यस्तो हुन्छ। यो फर्मुला के हो हेरौँ है त। फर्मुला कसरी याद गर्ने भने जस्तै पी को भ्यालु निकाल्नु छ मलाई, पी को भ्यालु निकाल्नु छ, जहिले पनि यहाँ तल हेर्नु त पी क्यू र आर तिनटै निकाल्दा तल त जहिले पनि ए बी सी लाई के गर्ने रहेछ, एड गर्ने रहेछ। भनेको जहिले पनि तलको प्यारामिटर ए बी र सी त एड गरेर राखिदियो हुने रहेछ। माथि चाहिँ जस्तै पी निकाल्नु पर्यो भने पी भनेको त यहाँनिरको भ्यालु हो नि, हैन? हो, यो पीलाई छोएको भनेको दुईटा कुन कुन भ्यालु छ त, ए र बी हो नि। हो, ए र बी आयो यहाँ, यसरी सम्झिने त्यसरी, ठिक छ। त्यसै गरी ल आर निकाल्नु पर्यो, आर भनेको यहाँको भ्यालु निकाल्नु पर्यो भने कसरी निकाल्ने त, ल भन्नुहोस् त। बी आरलाई छोएको दुईटा रेजिस्टेन्स कुन कुन हो, बी र हो, B into C upon A plus B plus C. तपाईहरुलाई कसरी एमसिक्यू बनाएर सोधिदिन सक्छ भन्दा कहिलेकाहीँ स्टारलाई डेल्टामा लिएर जाँदा अब यो एबिसी को ठाउँमा चाहिँ एक्सवाइजेड राख्यो, यता चाहिँ एमएनओ राख्यो, अनि फर्मुला के हो भनेर पनि सोधिदिन सक्छ, फर्मुला याद हुनु पर्यो, ठिक छ। फर्मुला याद भनेको कसरी याद गर्ने त? एबिसी पिक्युएस को टर्ममा भन्दा पनि अपोजिट फेसकोले डिभाइड गर्ने अगाडि, यसमा चाहिँ के गर्ने, छोकोवालालाई मल्टिप्लाई गर्ने, तलको पार्ट सेम भयो, त्यति कुरा ख्याल गर्नु पर्यो। यसको एउटा इक्जाम्पल हेरौँ है त। ल, ए बी र सी डेल्टामा छ, यसलाई स्टारमा लिएर जानु पर्यो। स्टारमा लिएर जाँदाखेरि जस्तै यहाँनिरको रेजिस्ट्यान्स, जस्तै यहाँ यो बिचको रेजिस्ट्यान्सलाई मैले पी मानेको छु यो फिगर अनुसार, भनेपछि पीको भ्यालु निकाल्न के गर्नु पर्यो? A into B upon A plus B plus C. P value निकाल्न A into B upon A into B upon A plus B plus C, त्यो गर्दा जति आउँछ that is the equivalent resistance for star है त। कुरो बुझिन्छ यो? ल, यति कुरा बुझिन्छ भने अब यो कुरालाई हामी सर्किटमा युज गरौँ है। अघिकै सर्किटमा जुन हामीलाई सिरिज प्यारलबाट गर्न सकिन्न भनेको थियो, यहाँनिर तपाईँहरूले स्टार अथवा डेल्टा कनेक्टेड देख्नुहुन्छ, यहाँनिर स्टार अथवा डेल्टा कनेक्सन देखिन्छ, कुन चाहिँ डेल्टामा अथवा स्टारमा के छ ल भन्नुहोस्।
डेल्टा 18 र 6 लाई चाहिँ
ल ठिकै छ। जसरी पनि हाम्रो यहाँ धेरै कन्फ्युजन छ, जस्तै हेर्ने हो भने यहाँ हेर्नुहोस् है त, यो ए बी र सी भन्ने पोइन्ट डेल्टामा कनेक्टेड छ। जस्तै यो 18लाई यस्तो छड्के नबनाइकन सिधा बनाइदियो भने त ठ्याक्कै डेल्टा देखिन्छ, कहिलेकाहीँ यसो तार पङ्गाइदियो भने अलिकति अप्ठ्यारो पर्न सक्छ। त्यो तारलाई यसो यतातिर लिएर गयो, यो 18लाई मैले यसरी जोडेँ भने यो त डेल्टामा छ, ठिक छ। भनेपछि यो 6 6 र 18लाई के गर्न सकिन्छ? स्टारमा कनेक्ट गर्न सकिन्छ। एउटा तरिका त्यो। त्यसलाई स्टारमा कनेक्ट गरियो भने कस्तो हुन्छ है त, म इक्विभ्यालेन्ट फिगर बनाउँछु है। जस्तै यो 5 ओम छ, ए भन्ने पोइन्ट, यहाँ बी भन्ने पोइन्ट, यहाँ सी भन्ने पोइन्ट छ, अरू जस्ताको जस्तै अरूलाई चेन्ज गर्दैनौँ हामी। यो क्यू, यो पी भन्ने पोइन्ट होइन त। अब यो एबिसी को जुन अघिको स्टारवाला कनेक्सन थियो, अघिको स्टारवाला भनेको अघि यहाँनिर यसरी थियो रेजिस्ट्यान्स कति कति 18 6 6। अब यसलाई हामी के गर्छौँ त भने स्टारमा कनेक्ट गर्छौँ। डेल्टालाई स्टारमा कनेक्ट गर्ने हो भने यस्तो हुन्छ हो, तिनवटा पोइन्टलाई चलाउन पाइएन, त्यो तिनवटा निलोको साटो तिनवटा रातो राख्यो। तिनवटा रातोको भ्यालु कसरी निकाल्ने भन्ने कुरा त मैले सिकाएँ, जानिन्छ? ल, यसको रेजिस्ट्यान्सको भ्यालु कसरी निकाल्ने ल भन्नु,
AC AB upon AB plus AC
त्यो भ्यालु अनुसार भन्नुहोस् त। 6 into 18 upon 6 plus 6 plus 18। यसलाई क्यालकुलेटर ल्याउनु भएको छ, कति आउँछ? कति?
3.6।
3.6 ओम आयो। यसै गरी यो भ्यालु पनि 3.6 ओम नै आउँछ होला है। अब यो भ्यालु चाहिँ हेर्नुभयो भने कति आउला? 6 into 6 upon 6 plus 6 plus 6 हैन। त्यो भनेको 6 6 36 upon 6 3 18, 2 3 sorry 2 2 आएन, ए यहाँ 18 हो नि त, सरी 6 6 6 भएछ। कति आउँछ अरे? 1.1.2 2 हो। अब यति भइसकेपछि अब हेर्नुहोस् है त सर्किट कति सजिलो भयो। यो 3.6 18 र 6 के छ? सिरिजमा छ। भनेपछि यो 5 र यो आएको 3.6 पनि सिरिजमा छ। भनेपछि यो पी र क्यूलाई जस्ताको जस्तै राखेँ मैले है। 5 र 3.6 जोडेर मैले कति राख्न पाएँ? 8.6 राख्न पाएँ सिरिजमा हो भने पाइयो। त्यसै गरी अब यो बिचको पोइन्टलाई यही पोइन्ट बनाएँ, यो पोइन्ट भनेको यही पोइन्ट भयो। अब 3.6 18 र 6 जोड्यो भने 18 र 6 24 र 3.6 ले 27.6 भयो, भयो कि भएन? भयो। यसै गरी यो 1.2 र यो 6 सिरिजमा छ भन्न पाइन्छ, भनेको 7.2 हो। अब यो यसरी जोडिदिएर यहाँनिर छ भन्न पाइयो। अब यो दुईटा प्यारलमा in series with 8.6 ohm। हजुर, ए एन्सर त अब यहाँबाट निकाल्नु पर्यो। त्यो भनेको 8.6 plus 7.2 in parallel with
6.6 into 2.
27.6। अब यो दुईटा रेजिस्ट्यान्स R1 र R2 प्यारलमा छ भने के गर्ने? R1 into R2 upon R1 plus R2 गर्ने, ठिक छ। ल अब अहिले मैले भनेकै कुरालाई चाहिँ यहाँनिर तपाईँहरूलाई मैले स्लाइड दिँदाखेरि ठ्याक्क यही कुरा हामीले यसरी निकालेका छौँ। यो दुईटाको प्यारलल गरेर इक्विभ्यालेन्ट कति आयो त? 14.36। यही नै मात्रै उपाय हो भन्ने होइन, अब यसमा अरू पनि उपाय हुन्छ। जस्तै के हो त अरू उपाय भने यहाँनिर हेर्नुहोस् है त, तपाईँहरूले डेल्टा देख्नु भएको छ, मैले यहाँ स्टार पनि देख्दैछु। यो ए, यो ए, यो डी र यो सी भन्ने पोइन्टलाई हेर्नुहोस् त, त्यो स्टार कनेक्सन छ, 666 छ है, 666 स्टारमा छ भनेपछि यतिलाई हामीले डेल्टामा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। डेल्टामा कन्भर्ट गर्ने हो भने के हुन्छ त फिगर हेरौँ है त। पी भन्ने पोइन्ट जस्ताको तस्तै छ, 5 ओम यहाँनिर छ, त्यसपछि ए भन्ने पोइन्टलाई मैले जस्ताको तस्तै राखेँ, यहाँनिर डी भन्ने पोइन्टलाई पनि जस्ताको तस्तै राखेँ, सी भन्ने पोइन्टलाई पनि जस्ताको तस्तै राखेँ, बाँकी जस्ताको तस्तै बनाइदिन्छु। यो बाँकी भनेको यो सी र यसलाई चाहिँ जोडेर 24 ओम लेखेँ, यति त पाइयो नि, यो त सिरिजमा छ। त्यसै गरी यहाँनिर के छ? 18 ओम छ। ल अब त्यो तिनवटा 6लाई डेल्टामा कन्भर्ट गर्नु पर्यो। डेल्टामा कन्भर्ट गर्ने भनेको यहाँनिर एउटा रेजिस्ट्यान्स, यहाँनिर अर्को रेजिस्ट्यान्स, यहाँनिर अर्को रेजिस्ट्यान्स आउनु हो। अनि त्यसपछि यो डी हो है, सरी मैले बी लेखेको छु, this is D, this is Q. अब ल हेर त इक्वल रेजिस्ट्यान्स छ नि, 666 इक्वल रेजिस्ट्यान्स है। डेल्टामा कन्भर्ट गर्दा फर्मुला के हुन्छ? 6 into 6 plus 6 into 6 plus 6 into 6 divide by 6 होइन त। भनेपछि यहाँबाट मैले 6 कमन तानिदिएँ भने कति आयो भने 6 plus 6 plus 6 18 by 6 कति आयो? 18 आयो। भनेपछि अरू भ्यालु निकालिराख्नु पऱ्यो त? परेन, एउटा मात्र भ्यालु निकाले भयो। अब यो 18 र 18 के छ? प्यारलल छ भन्न पाइन्छ। यो 18 र यो 18 प्यारलल छ छैन जस्तो लाग्छ भने भन्नुहोस्, छ भनेर देखाउँछु म, छ जस्तो लाग्छ। यसै गरी 18 र 24 प्यारलल छ जस्तो लाग्छ? लाग्छ कि लाग्दैन? छ नि है। भनेपछि यसलाई अब हामीले के भन्न पाइयो भने यो यसलाई मैले छोडेँ, यहीँनिर लेख्छु। यसलाई के बनाउन पाएँ भने यो P5 जस्ताको जस्तै छ, 18 र 18 को प्यारलल भनेको ए भन्ने पोइन्टबाट एउटा रेजिस्ट्यान्स मैले ड्र गरेँ, 18 र 18 को प्यारलल 9 ओम हुन्छ, इक्वल रेजिस्ट्यान्सको हाफ हुने हो। सी र डी, यहाँनिर डी भन्ने पोइन्ट छ, यो बिचमा एउटा रेजिस्ट्यान्स आउला, कति आउला? 18 into 24 upon 18 plus 24 हो। त्यसलाई सल्भ गर्नुभयो भने एउटा कतै केही भ्यालु आउला। त्यसपछि यो अर्को 18 जस्ताको जस्तै छ। अब हेर्नुहोस् त यो दुईटा फेरि सिरिजमा छ, 9 र यो निकालेको भ्यालु त्यो फेरि केसँग प्यारललमा छ? 18सँग प्यारलल छ। अनि आएको भ्यालु फेरि के छ? 5सँग सिरिजमा छ। यो सल्भ गर्नुभयो भने पनि सेम एन्सर आउनुपर्छ, आउँछ, ठिक छ। भनेपछि जसरी हुन्छ सजिलो मेथडतिर जाने। स्टार आफूलाई केमा कन्फिडेन्ट छ, स्टारमा छ, डेल्टामा छ होइन, त्यो फर्मुला लाउनु पर्यो अनि सिरिज प्यारलल गर्नु पर्यो। 2 मार्क्समा कहिलेकाहीँ सोधिदिन सक्छ यस्तो क्वेसन। यो अलि हेभी भयो है, यसमा अब स्टार डेल्टा लगाइसकेपछि नि सिरिज प्यारलल धेरै हेरिरहनु परेको छ। यही कुरालाई अलिकति छोटो क्वेसन्सहरू अरू पनि हुन्छन्, त्यो क्वेसन अहिले हामी हेरौँला। त्यस्तो क्वेसन चाहिँ के गर्छ त एक्जाममा सोध्न सक्छ। ल यहाँनिर हेर्नुहोस् त, ए र बी को बिचमा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो। तपाईँले यहाँ स्टार डेल्टा केही देख्नुहुन्छ, सिरिज प्यारललबाट गर्न सकिन्छ कि सकिन्न? सकिन्छ होला। जस्तै यहीँबाट हेरौँ है त, यहाँबाट गएको छ, तिनवटा प्यारललमा गएको थियो, एउटै पोइन्टमा मिट भयो भए प्यारलल हुन्थ्यो, त्यो पोइन्टबाट डिभाइड भएर गएको छ, प्यारलल छैन भनेपछि स्टार डेल्टा लगाउनै पर्छ। अब स्टार डेल्टा के देख्नुहुन्छ तपाईँहरूले? स्टार देख्नुभयो, म त सबै कुरा देखिरहेको छु। जस्तै यहाँ हेर्नुहोस्, यो 8 3 र 5 यो डेल्टामा छ। यसै गरी 8, 5 र 4 केमा छ? डेल्टामा छ। हैन, तपाईहरुले चाहिँ यो स्टार देख्नुभयो होला, जुन देखे पनि जुन देखिन्छ त्यसलाई सल्भ गर्ने है त। तपाईहरुले देखेको कुरालाई सल्भ गरौँ। त्यसो भए तपाईहरुले के देख्नुभयो? 3, 8 र 5 केमा देख्नुभयो? स्टारमा देख्नुभयो। म यसलाई डेल्टामा कन्भर्ट गर्छु। भनेपछि एउटा रेजिस्ट्यान्स यो 3 जोडिएको पोइन्ट र बीसम्म आउने भयो, अर्को रेजिस्ट्यान्स यहाँदेखि यहाँसम्म आउने भयो र अर्को रेजिस्ट्यान्स यहाँदेखि यहाँसम्म आउने भयो। 3, 8, 5 हट्ने भयो हो। ल अब यसको भ्यालु निकालौँ। यसको भ्यालु कति आउँछ निकाल्न सक्नुहुन्छ? स्टार यो रेजिस्ट्यान्सको भ्यालु
3 into 8 plus 5 into
स्टारलाई डेल्टामा लिएर जानु पर्यो भनेपछि के गर्ने? 3 into 5 plus 5 into 8 plus 8 into 3 divided by कति त? यो चाहिएको छ भने यसको अपोजिटले डिभाइड गर्नु पर्यो। कुरो बुझिन्छ? यसको एउटा कुनै भ्यालु आउला, यसको पनि भ्यालु आउला, यसको पनि भ्यालु आउला। अब के गर्ने त्यसपछि? अब हेर्नुहोस् है त, यसको भ्यालु केही आउँछ, यो 4 ओम छ, यो दुईटा प्यारलमा छ नि। यसै गरी यसको केही भ्यालु आउँछ, 5 को केही भ्यालु, 5 पहिल्यै छ भनेपछि यो दुईटा के छ? प्यारलमा छ। भनेपछि यही कुरालाई हामीले कसरी कन्भर्ट गर्न सक्छौँ भने जस्तै ए भन्ने पोइन्ट यो भयो हो, यहाँनिर कति छ? 6 ओम, 4 ओम, यसलाई चलाउनु परेन। 6 ओम र 4 ओम पछि यहाँनिर कति एउटा केही भ्यालु आउँछ, हो कि होइन? त्यसपछि यो भ्यालु र यो भ्यालु प्यारलमा छ, यसै गरी यो भ्यालु र यो भ्यालु प्यारलमा छ भनेपछि एउटा रेजिस्टेन्स यहाँनिर आयो र यहाँ यो पोइन्ट भने के भयो त? बी भन्ने पोइन्ट भयो। ठिक छ? मैले अहिले यो भ्यालु कति हुन्छ निकालिनँ, निकाल्न सकिन्छ भनेर। अब के गर्ने र त्यसो भए? अझै पनि सिरिज प्यारलल ठ्याक्कै छैन जस्तो लाग्यो। अब के गर्ने त? अब यहाँनिर हेर्नुहोस् त, यो तिनवटा फेरि डेल्टामा छ। यो डेल्टालाई स्टारमा कन्भर्ट गर्न सकिन्छ नि। जस्तै कसरी गर्ने त? यो एउटा, दुईटा, तिनवटा पोइन्टलाई स्टारमा कन्भर्ट गर्ने हो भने एउटा रेजिस्टेन्स, सरी
बिचमा।
अन्डु गर्न मिल्दैन है, ओके इरेज गरेँ मैले। ल अब भनेपछि यसलाई स्टारमा लिएर जानु पर्यो भने एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, यसरी आउला हो। अब हेर्नुहोस् त, यो भ्यालु थाहा छ, यो भ्यालु थाहा छ, यो भ्यालु थाहा छ भने यो भ्यालु र 4 ओम सिरिजमा आउँछ। त्यसपछि त्यसै गरी यो भ्यालु र 6 ओम पनि सिरिजमा आउँछ, अनि यो दुईटा फेरि प्यारलमा आउँछ in series with this value. यसरी चाहिँ सल्भ गर्न सकिन्छ। भनेपछि मेन त्यति गाह्रो कुरा केही पनि होइन। जस्तै हेर्नुहोस् त, स्टारलाई डेल्टामा कन्भर्ट गर्दा कति कति आउँदो रहेछ भन्ने कुरा, अघिको 3, 5 र 8 लाई कन्भर्ट गर्ने हो भने यति आउँछ। यो कसरी आयो भन्ने कुरा मैले एक्सप्लेन गरेँ, भन्नुपर्छ फेरि पर्छ पर्दैन होला जस्तो लाग्छ। अघिकै फर्मुला हो, फर्मुला चाहिँ यदि याद भएको छैन भने याद गर्नुहोस् है।
2 मार्क्सको लागि यति टाइम गर्नु पर्ने, एमसीको लागि केही सर्टकट टिप्सहरू छैन?
यसमा केही पनि सर्टकट टिप्स छैन। यसमा जस्तै 2 मार्क्सको लागि 2 मिनट हो नि, जस्तै अहिले पो मैले यहाँनिर 2 डबल कन्भर्जन गर्नु पर्यो, सधैँ डबल कन्भर्जन नहुन सक्छ, सिङ्गल कन्भर्जनसम्म सोध्न सक्छ है। यो भनेर यसको मतलब फर्मुला तपाईँहरूलाई याद हुनै पर्यो, युज कसरी गर्ने भन्ने कुरा जान्नै पर्यो। यहाँ अहिले चाहिँ डबल कन्भर्जन भएर तपाईँहरूलाई अलि लेन्दी भएको, नत्र डबल कन्भर्जन नहुने हो भने त्यति लेन्दी हुँदैन। ल यसरी चाहिँ हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्सको भ्यालु यसरी निकाल्न सकिन्छ। ल अब योसँग रिलेटेड एमसिक्यू चाहिँ हामी अझै पछाडि पनि हेरौँला। यसमा चाहिँ अलिकति लेन्दी नै हुने कारणले गर्दाखेरि यस चाहिँ कम्प्लिटली सल्भ गर्दा धेरै टाइम लाग्छ। तपाईँहरूले अब आज सायद तपाईँहरूलाई यसको एमसिक्यू पनि पठाइदिनुहुन्छ, त्यो आफूले प्र्याक्टिस गर्नुहोस्।
त्यसमा केही कन्फ्युजन भयो भने हामी अर्को क्लासमा डिस्कस गर्न सक्छौँ, हामी अझै हेर्छौँ। त्योभन्दा पहिला किर्चफ्स ल भनेर हेरौँ है। एकदम पपुलर ल हो यो, जर्मन फिजिसिस्टले निकालेको ल। 1847मा किर्चफ्स भन्ने मान्छेले आफ्नो पिएचडीको थेसिस नै यसमा लेखेको हो। उसले उसको थेसिसबाटै दिएको दुईटा ल हो जुन आजसम्म पनि एकदमै युजमा छ है। अब अहिले हामी 8 क्लासदेखि पढ्छौँ यो कुरा, केभिएल केसिएल भनेर। त्यो चाहिँ कुनै बेला कसैले आफ्नो पिएचडीको जर्नीमा निकालेको रिजल्ट छ, ठिक छ। किर्चफ्स करेन्ट ल र किर्चफ्स भोल्टेज ल है। अब तपाईहरुलाई मुख्य कुरा किर्चफ्स करेन्ट लबाट सुरु गरौँ हामी। किर्चफ्स करेन्ट ल भनेको ल अफ कन्जर्भेसन अफ चार्जबाट आएको कुरा हो है। Law of conservation of charge भनेको हामीले के भन्थ्यौँ, करेन्ट भनेको rate of flow of charge भन्थ्यौँ हो। भनेपछि यसले के भन्छ, ए charge is neither, law of conservation of चार्जले के भन्छ, charge is neither created not destroyed. त्यसपछि when a charge enters a node it must either leave instantaneously or store there. कुनै पनि चार्ज कतै गइरहेछ भने कि त्यो त्यहाँबाट हट्नु पर्यो कि त्यहाँ स्टोर भएर बस्नु पर्यो, त्यसले त्यो पोइन्टमा चार्ज क्रिएट हुने भन्ने कुरा हुँदैन है त। यसलाई however it cannot be stored because the node is small point and the charge possesses of finite mass and size, hence the charge which arrive at node must leave immediately. भनेको कुनै पनि नोडले चार्ज स्टोर गर्न सक्ने भए त हामी क्यापेसिटर किन बनाउनु पर्थ्यो र, हैन? त्यो कारणले गर्दाखेरि कुनै पनि नोडमा चाहिँ चार्ज स्टोर हुँदैन। र किर्चफ्सले भनेको मुख्य कुरा चाहिँ के हो भन्दाखेरि टोटल करेन्ट कुनै पनि नोडमा चार्ज स्टोर हुँदैन भन्नुको मतलब के, जति चार्ज आयो त्यति चार्ज जानुपर्छ भने हो। जति चार्ज आयो त्यति चार्ज जानु भनेको के हो त भन्दा जति करेन्ट आयो त्यति करेन्ट जानुपर्छ भने हो। जस्तै यहाँनिर हेर्नुहोस् त, यो ए भन्ने नोड हो एउटा, ठिक छ। यसमा 1 2 3 4 5वटा पाथ छ। पाँचवटा पाथ मध्ये कतिवटामा करेन्ट आइरहेछ कतिवटाबाट गइरहेछ हेर्नुहोस् त, 1 र 4बाट आइरहेछ, बाँकी तिनटाबाट के भइरहेछ, गइरहेछ। भनेपछि इन्कमिङ करेन्ट र आउटगोइङ करेन्ट के हुनुपर्छ, इक्वल हुनुपर्छ। भनेको I1 plus I4 is equals to I2 plus I3 plus I5 हुनुपर्छ भन्छ किर्चफ्स करेन्ट ल। कन्जर्भेसन अफ चार्जको कुरा कसरी रहेछ भन्ने कुरा मैले भने तपाईँलाई एक्जाममा एकदमै इम्पोर्टेन्ट कुरा। Kirchhoff's current law is based on conservation of charge, conservation of energy, conservation of mass, त्यसरी सोध्छ। None of the above, all of the above. के लाउनु पर्यो, करेन्ट भनेपछि जहिले पनि चार्जसँग एसोसिएटेड हुने कुरा हो। फर्मुला थाहा छ भने पनि अलिअलि मेसो आउँछ है। भनेपछि जहिले पनि ल अफ कन्जर्भेसन अफ चार्जको कुरा चाहिँ किर्चफ्स करेन्ट लले भन्छ। अघि मैले भनेकै कुरा इन्कमिङ करेन्ट र आउटगोइङ करेन्ट पनि इक्वल हुनुपर्छ भनेपछि यो एक्सप्रेसन अनुसार भयो भने I1 र I4 को सम भनेको I2, I3 र I5 सँग के हुनु पर्यो, इक्वल करेन्ट हुनु पर्यो। हजुर, ल अब त्यसो भए किर्चफ्स करेन्ट लबाट तपाईहरुलाई सोध्न सक्ने एमसिक्यूमा सोध्न सक्ने कुरालाई मैले बुलेट बनाएर त्यहाँनिर लेखेँ। जस्तै के के सोध्न सक्दो रहेछ भन्दा किर्चफ्स करेन्ट ल एउटा चार्जको कन्जर्भेसनको प्रिन्सिपलमा आधारित छ भनेको छ हो। किर्चफ्स करेन्ट ल एसी डिसी सबैमा युज गर्न पाइयो। अर्को भनेको टाइम भेराइङ म्याग्नेटिक फिल्डमा चाहिँ यो युज गर्न पाइँदैन। म्याग्नेटिक फिल्ड भनेको अब जसरी इलेक्ट्रिक फिल्ड हुन्छ त्यस्तै म्याग्नेटिक फिल्डको कुरा भयो है, म्याग्नेटिक लाइन्स अफ फोर्सको कुरा भयो। त्यस्तो केसमा टाइम भेराइङ म्याग्नेटिक फिल्डमा हामीले के गर्न पाइँदैन, केसिएल लगाउन पाइँदैन। अर्को भनेको केसिएल युनिल्याटरल बाइल्याटरल सर्किट जस्तो भए पनि लगाउन पाइयो, एक्टिभ प्यासिभ जस्तोमा पनि लगाउन पाइयो, लिनियर नन लिनियर जस्तोमा पनि लगाउन पाइयो। अर्को हुन्छ लम्प नेटवर्क भनेको चाहिँ कस्तो हुन्छ भने मोडलिङ गर्दाखेरि चाहिँ हामीले धेरै जस्तै पावर सिस्टमहरूमा अथवा ट्रान्समिसन लाइनहरूमा चाहिँ कस्तो हुन्छ भन्दा अब ट्रान्समिसन लाइन त हन्ड्रेड्स अफ किलोमिटरको हुन्छ नि त होइन। यो हन्ड्रेड अफ किलोमिटरको त अब प्रत्येक मिटर मिटरको आफ्नो आफ्नो रेजिस्ट्यान्स हुँदै हुँदै आउँछ भनेको 100 किलोमिटरको त सिग्निफिकेन्ट रेजिस्ट्यान्स भ्यालु हुन्छ हैन। त्यो सिग्निफिकेन्ट रेजिस्ट्यान्सलाई चाहिँ हामी के गर्छौँ भन्दा बिचमा छ भन्ने टाइपको एजुम्सन गर्छौँ है। यस्तो यसलाई चाहिँ हामी लम्प्ड नेटवर्क भनेर भन्न मिल्यो कि है। जे होस् तपाईँहरूले के बुझ्नु पर्यो, एमसिक्यूमा यदि लम्प नेटवर्कमा केसिएल लगाउन मिल्छ कि मिल्दैन भनेर सोध्यो भने के भन्नु पर्यो, मिल्छ भन्नु पर्यो। कन्जर्भेसन अफ चार्ज, त्यसपछि unilateral, bilateral, linear, non linear, active, passive, AC, DC, lump सबैमा हामी के गर्न मिल्छ, केसिएल लगाउन मिल्छ। केमा मिल्दैन, टाइम भेराइङ म्याग्नेटिक फिल्डमा मिल्दैन। अर्को छ किर्चफ्स भोल्टेज ल। अघि हामी कन्जर्भेसन अफ चार्जको कुरा गर्दै थियौँ, अब हामी कन्जर्भेसन अफ इनर्जीको कुरा गर्छौँ। Energy can neither be created nor be destroyed भनेको KVL is based on law of conservation of charge, energy, mass, momentum. धेरै अप्सन बनाएर सोध्न सक्छ। के लगाउनु पर्यो, इनर्जी लगाउनु पर्यो है त। त्यसो हो भने अब यसको स्टेटमेन्ट के हो त, किर्चफ्स भोल्टेज लले के भन्छ भने कुनै पनि क्लोज पाथमा अथवा मेसमा भोल्टेजको अल्जेब्रिक सम जिरो हुन्छ। भोल्टेज एउटा भनेको सोर्सको भोल्टेज हुन्छ जसले भोल्टेज जेनेरेट गर्छ अथवा एज अ सोर्सको रूपमा काम गर्छ। अर्को हुन्छ लोड जसले चाहिँ के पावर कन्ज्युम गर्छ भनेको भोल्टेज ड्रप गराउँछ। जसले दिन्छ त्यो चाहिँ सोर्स भयो, जसले लिन्छ अथवा ड्रप गराउँछ त्यो चाहिँ के भयो त लोड भयो हो। जस्तै यहाँनिर हेर्नुभयो भने V1 र V4 भनेको के छ, सोर्स हो। यो V2, V3, V5 भनेको छ नि, हो। यो V2, V3, V5 भनेको चाहिँ के हो भन्दा यो रेजिस्ट्यान्सको एक्रसको पोटेन्सियल ड्रप, यसको एक्रसको पोटेन्सियल ड्रप र यसको एक्रसको पोटेन्सियल ड्रप। यो सबैको पोटेन्सियल ड्रप र सोर्सको इएमएफ। त्यही भएर यो इएमएफ र आइआर भनेको छु नि मैले, यो इएमएफ भनेको चाहिँ अहिले हाम्रो केसमा V1 र V4 भयो, ठिक छ। यसै गरी I into R भनेको त भोल्टेज ड्रप, ओम्स ल अनुसार V is equals to IR होइन त, V is equals to IR हो नि त हो। यो I into R भनेको चाहिँ के हो त, potential drop, voltage drop across this load हो। यसको सम चाहिँ के हुनुपर्छ, जिरो हुनुपर्छ भन्छ एउटा क्लोज पाथमा। त्यसो हो भने अब यो कुरालाई अलिकति इक्वेसनमा लेख्नको लागि पोटेन्सियल ड्रप भएको छ कि अथवा राइज भएको छ भन्ने कुरा थाहा हुनुपर्छ केभिएल लगाउनको लागि। केभिएल चाहिँ तपाईँहरूलाई पछि थ्योरमहरूमा पनि जस्तै भिटिएच निकाल भनेर सोद्धाखेरि, थेभेनिन भोल्टेज निकाल अथवा नोर्टन करेन्ट निकाल भनेर सोद्धाखेरि के हुन्छ भने इम्पोर्टेन्ट हुन्छ। केभिएल चाहिँ लगाउन जान्नुपर्छ। केभिएल लगाउनको लागि मैले एउटा के भने सोर्स हुन्छ भने, एउटा लोड हुन्छ भने सोर्सले इएमएफ जेनेरेट गर्छ, लोडले चाहिँ भोल्टेज ड्रप गर्छ भनेपछि यहाँनिर हेर्नुभयो भने यो दुईटा सोर्स छ, एउटा दुईटा। हस्, बन्द भएको छ, भइहाल्यो, हुन्छ। ल, ब्याट्रीको लागि चाहिँ साइन कन्भेन्सन के हुन्छ भन्ने कुरा हेरौँ। जस्तै यहाँनिर हेर्नुभयो भने ए र बी भन्ने पोइन्टमा एकचोटि यता नेगेटिभ यता पोजिटिभ पोलारिटी बनाएर ब्याट्री जोडेको छ, अर्कोचोटि यता पोजिटिभ यता नेगेटिभ बनाएर ब्याट्री जोडेको छ है। अब तपाईँ यदि एबाट बीतिर आउँदै हुनुहुन्छ भने नेगेटिभबाट कतातिर आउनुभयो, पोजिटिभतिर आउनुभयो भनेपछि यस्तो केसलाई हामी राइज इन पोटेन्सियल भन्छौँ। एबाट बीतिर आउँदाखेरि फर्स्ट केसमा के भयो, राइज इन पोटेन्सियल भयो, नेगेटिभबाट पोजिटिभतिर आउनुभयो नि। सेकेन्ड केसमा हेर्नुहोस् त, यो पोजिटिभ यो नेगेटिभ हो। तपाईँ एबाट बीतिर आउनुभयो भने तपाईँको पोटेन्सियल के भयो, राइज भयो कि फल भयो? फल इन पोटेन्सियल भन्छौँ हामी यस्तो केस है। राइज इन पोटेन्सियल भयो भने plus E, fall in potential भयो भने minus E. This is the sign convention, ठिक छ। यो इएमएफ को लागि भयो। त्यसो भए अब रेजिस्ट्यान्सको लागि हेरौँ।
रेजिस्ट्यान्सको लागि के हुन्छ भन्ने है। रेजिस्ट्यान्सको लागि यहाँनिर हेर्नुभयो भने धेरै कुरा देखिन्छ तर खासमा केही पनि छैन। एउटा आर भन्ने रेजिस्ट्यान्स छ ए र बी भन्ने पोइन्टको बिचमा र लेट करेन्ट यतातिर फ्लो भइरहेछ। लेट करेन्ट एबाट बीतिर फ्लो भइरहेछ। करेन्ट जहिले पनि के हुन्छ, हायर पोलारिटीबाट लोवर पोलारिटी फ्लो हुन्छ हो। जहिले पनि करेन्ट हायर पोटेन्सियलबाट लोवर पोटेन्सियलतिर फ्लो हुन्छ। जसरी पानी हायर पोटेन्सियल इनर्जीबाट लोवर पोटेन्सियल इनर्जी हुनेतिर अथवा माथिबाट हाइटको डिफ्रेन्समा तलतिर फ्लो हुन्छ नि, त्यस्तै करेन्ट चाहिँ के हुन्छ, हायर पोटेन्सियलबाट लोवर पोटेन्सियलमा फ्लो हुन्छ। करेन्ट यो डाइरेक्सनमा फ्लो हुनु भन्नुको मतलब यो चाहिँ हायर पोटेन्सियलमा, यो चाहिँ लोवर पोटेन्सियलमा रहेछ भन्न मिल्छ कि मिल्दैन? मिल्छ, मिल्छ है। भनेपछि यदि तपाईँ एबाट बीतिर आउँदै हुनुहुन्छ भने तपाईँको राइज इन पोटेन्सियल भयो कि फल इन पोटेन्सियल भयो? फल भयो। प्लसबाट माइनसतिर आउँदै हुनुहुन्छ नि त तपाईँ, के हुँदो रहेछ? फल इन पोटेन्सियल हुँदो रहेछ। भनेपछि त्यतिखेरको भोल्टेजलाई हामी नेगेटिभ लिन्छौँ, ठिक छ। अब यसको एक्रोसको भोल्टेज भनेको त भोल्टेज भनेको ओम्स ल अनुसार I into are त हुने नै भयो। प्लस कि माइनसको कुरा मैले यहाँ सिकाउन खोज्दैछु। यहाँ यो सेकेन्ड केसमा हेर्नुहोस् त, फर इक्जाम्पल ए र बी बिचमा आर भन्ने रेजिस्टेन्स जोडेको छ र करेन्ट लेट यतातिर फ्लो भइरहेछ। करेन्ट बीबाट एतिर फ्लो हुनु भन्नुको मतलब हायर पोटेन्सियल कतातिर हुनु पर्यो? बीतिर। लोवर पोटेन्सियल कतातिर हुनु पर्यो? एतिर हुनु पर्यो। र तपाईँ लेट एबाट बीतिर मुभ गरिरहनु भएको छ, तपाईँको पोटेन्सियल घट्यो कि बढ्यो त? अब माइनसबाट तपाईँ कहाँ जाँदै हुनुहुन्छ? प्लसतिर जाँदै हुनुहुन्छ भनेपछि तपाईँको पोटेन्सियल त बढ्यो हो। This is known as rise in potential. त्यही भएर यसलाई हामी प्लस I into are लेख्छौँ। कुरो बुझिन्छ? Rise in potential, fall in potential, rise in voltage एउटै कुरा, फल इन भोल्टेज एउटै कुरा। यो इएमएफ सोर्सको लागि, त्यो रेजिस्ट्यान्सको लागि। रेजिस्ट्यान्सको लागि हामी ड्रप भन्छौँ। अब यो कुरालाई हामी युज गरेर सर्किटमा केभिएल लगाउन सिक्छौँ, ठिक छ। ल यहाँनिर हेर्नुहोस्, एबिसिडी भन्ने एउटा मेस छ, लुप छ। ए र बीको बिचमा कति रेजिस्ट्यान्स छ हेर्नुहोस् त, R1 भन्ने रेजिस्ट्यान्स छ, ठिक छ। बी र सीको बिचमा R2 भन्ने रेजिस्ट्यान्स, E2 भन्ने सोर्स, R3, E1, R4 भन्ने रेजिस्ट्यान्स छ। र लेट करेन्टको डाइरेक्सन यतातिर I1 current flow भइरहेछ, यो लेट गरेको है, मैले पहिले दिएको कुरा हो। अब बी र सीको बिचमा I2 यतातिर फ्लो भइरहेछ, सी र डीको बिचमा चाहिँ यतातिर सीतिर I3 flow भइरहेछ, यसै गरी डीबाट एतिर चाहिँ I4 flow भइरहेछ। यो एजुम्सन छ। अब केभिएल कसरी लेख्ने भन्ने कुरा गरौँ। केभिएल दुईटै डाइरेक्सन, क्लकवाइजबाट पनि लेख्न मिल्छ, एन्टी क्लकवाइजबाट पनि लेख्न मिल्छ। भनेको तपाईँ यो पोइन्टबाट केभिएल लेख्न सुरु गर्नुहोस्, यहाँबाट यहाँसम्म पुग्नुहोस्, फेरि यहाँबाट यहाँसम्म आउनुहोस्, यहाँबाट यहाँसम्म आउनुहोस् र यहाँबाट यहाँसम्म आउनुहोस्। एउटा मेस कम्प्लिट भयो, एउटा लुप कम्प्लिट भयो। हो, त्यसरी केभिएल पनि लेख्न सकिन्छ। होइन, म डीबाट सीतिर आउँछु पहिला, अनि सीबाट बीतिर जान्छु, बीबाट एतिर जान्छु, एबाट डीतिर जान्छु, फेरि एउटा मेस कम्प्लिट भयो। आइदर क्लकवाइज होस् या एन्टी क्लकवाइज होस्, जे भए पनि के गर्न पाइन्छ त, हामी मुभ गर्न पाइन्छ। त्यही अनुसार हाम्रो राइज इन पोटेन्सियल हो कि फल इन पोटेन्सियल हो हामीले हेर्नु पर्यो, त्यही अनुसार इक्वेसन लेख्नु पर्यो। लेट अहिलेको केसमा म के गर्दैछु भने यो डाइरेक्सनमा मुभ गर्दैछु, ठिक छ। यो डाइरेक्सन भनेको कुन डाइरेक्सन, क्लकवाइज कि anti clockwise? Clockwise direction move गर्दैछु। यो पोइन्टबाट सुरु गरौँ, त्योबाट भन्दा पनि यो ए भन्ने पोइन्टबाट सुरु गरौँ, ए बी सी डी र एमा आएर हाम्रो इक्वेसनलाई एन्ड गरौँ, ठिक छ। सुरुमा यो R1 भन्ने रेजिस्ट्यान्समा राइज इन पोटेन्सियल हुन्छ कि फल इन पोटेन्सियल हुन्छ पहिला हेरौँ। एबाट बीतिर आउँदाखेरि हेर्नुहोस् है, एबाट बीमा आउँदाखेरि करेन्ट यतातिर फ्लो भइरहेछ। Current always flows from higher to lower potential हो। भनेपछि एबाट बीतिर आउँदाखेरि राइज इन पोटेन्सियल भएको छ कि फल इन पोटेन्सियल भएको छ? फल इन पोटेन्सियल भनेको minus I1 R1, fall in potential भएर माइनस लेखेको, ठिक छ। ठिक छ, यदि ठिक छ। त्यसपछि बीबाट सीतिर आउँ। बी र सीको बिचमा यो R2 भन्ने रेजिस्ट्यान्समा हामी यसरी आउँदैछौँ भने राइज इन पोटेन्सियल हुन्छ कि फल इन पोटेन्सियल हुन्छ? फल इन पोटेन्सियल हुन्छ।
I2 R2लाई हामीले के लेख्नु पर्यो त्यसो भए? नेगेटिभ लेख्नु पर्यो, ठिक छ। त्यसै गरी E2 भन्ने भोल्टेज सोर्सको त पोलारिटी आफ्नै हुन्छ। तपाईँ बीबाट सीतिर आउँदै हुनुहुन्छ भने तपाईँको पोटेन्सियल राइज भएको छ कि फल भएको छ?
प्लसबाट माइनस।
प्लसबाट माइनसमा जाने भनेको फल हुने हो। जहिले पनि हामी कहाँबाट सुरु गर्छौँ होइन कि कहाँ पुग्छौँ, जस्तै यहाँबाट आउँदाखेरि यहाँनिर आइपुग्छौँ नि, यहाँनिर आइपुग्दाखेरि छोड्दाखेरिको लिभिङ साइडको चार्ज के छ? नेगेटिभ छ नि, नेगेटिभ नै हुन्छ। त्यसरी बुझ्दा पनि हुन्छ। जस्तै यो करेन्ट यतातिर फ्लो भइरहेछ भने यो पोजिटिभ यो नेगेटिभ हुन्छ भनेर हाम्रो फल इन पोटेन्सियल भने हो नि। भनेपछि यहाँबाट यहाँसम्म आउँदाखेरि यो छोड्दातिरको चार्ज के छ? नेगेटिभ छ, त्यही भएर नेगेटिभै हुन्छ भनेर सम्झिँदा पनि भयो है। त्यसो हो भने E2 को भ्यालु पनि नेगेटिभ हुनुभयो। अब सीबाट डीतिर जाउँ। सीबाट डीतिर जाँदाखेरि हेर्नुहोस् त करेन्ट कता फ्लो भइरहेछ? करेन्ट यतातिर फ्लो भइरहेछ हो। करेन्ट डीबाट सीतिर फ्लो भइरहेछ भनेपछि this should be positive and this should be negative. हामी अब सीबाट डीतिर गइरहेछौँ भनेपछि हाम्रो पोटेन्सियल राइज भयो कि नेगेटिभ फल भयो? राइज भयो भनेपछि पोजिटिभ। त्यही भएर I3 R3लाई हामीले के लेख्नु पर्यो? पोजिटिभ लेख्नु पर्यो, ठिक छ। यसै गरी डीबाट एतिर जानु पर्यो। यो E1 चाहिँ राइज इन पोटेन्सियल होला कि फल इन पोटेन्सियल होला? हेर्नुहोस् त, नेगेटिभबाट पोजिटिभतिर गइरहेछौँ भने चाहिँ यो पोइन्टबाट यहाँसम्म पुग्दाखेरि हाम्रो पोटेन्सियल के भयो? राइज भयो, प्लस भयो हो। त्यसै गरी यो पोइन्टबाट यहाँसम्म जाँदाखेरि हाम्रो पोटेन्सियल के भयो होला? राइज भयो कि फल भयो होला? ल भन्नुहोस्, फल भयो। I4 को डाइरेक्सन करेन्ट यसमा यतातिर फ्लो भइरहेछ भनेपछि पोजिटिभबाट नेगेटिभतिर करेन्ट फ्लो हुने हो जहिले पनि रेजिस्टेन्सको केसमा। भनेपछि हामी एतिर जाँदैछौँ भनेपछि हाम्रो लिभिङ साइडको चार्ज के भयो? नेगेटिभ भयो। सो I4 R4 पनि के हो त? नेगेटिभ हो है। अब त्यसो भने यो अहिले भनेकै कुरालाई टक्कै एउटै इक्वेसनमा लेखिदिनुहोस्। नेगेटिभ भनेलाई minus I1 R1 minus I1 R1 minus I2 R2 plus I3 R3 minus I4 R4 minus E2 plus E1 is equals to 0।
यो सिम्पल तरिकाले
Simple.
Sigma E बराबर सिग्मा आइआर, अनि E1 र E2 चाहिँ, E2 चाहिँ त्यसको हिसाबले अनि is equal to त्यो डिरेक्सन त्यही डिरेक्सनमा छ भने, यदि अपोजिट डिरेक्सनमा छ भने नेगेटिभ आइआर गरेर
तपाईँले जसरी बुझ्नु भएको छ त्यसरी गर्न तपाईँले पाउनुभयो। यो मैले तपाईँलाई सिकाएको मेथड चाहिँ कहीँ पनि फ्लप खाँदैन। यसरी गर्नु भने ओरिजिनल खासमा राइज इन पोटेन्सियल फल इन पोटेन्सियलको कुरा यस्तो, तपाईँले भने जस्तो समेसन जान्नु भएपछि summation EMF plus summation IR is equals to 0 लेख्न पाइयो। यो लेख्दाखेरि मान्छेले के चाहिँ बिगार्छ नि, E1 E2 जसले पनि लेख्छ हो, I1 R1 I1 R2 जसले I2 R2 जसले पनि लेख्छ, I3 R3 पनि लेख्छ, I4 R4 पनि लेख्छ। यहाँनिर जुन प्लस र माइनसको कुरा हुन्छ नि, यो चाहिँ बिग्रिन्छ क्या।
सिग्मा ई बराबर सिग्मा आइआर करेन्ट डिरेक्सन
त्यो आफ्नो बुझाइ हो। यो जस्तै मैले यहाँनिर summation EMF plus summation ER is equals to 0 लेखेँ, तपाईँले के भन्दै हुन्छ summation EMF is equals to summation IR लेख्नु पाइयो, पाइन्छ, त्यो नपाइने भन्ने होइन। तर लेख्दाखेरि जुन साइन कन्भेन्सन छ नि त्यो चाहिँ तपाईँले जसरी लेखे पनि यही कुरा आउँछ। अहिले तपाईँहरूलाई यहाँनिर हेर्दाखेरि चाहिँ ओहो कति गाह्रो रहेछ, करेन्टको डाइरेक्सन हेर, आफू कता मुभ भइरहेको छु हेर, त्यो हेर्दालाई गाह्रो जस्तो लाग्ला, तर वास्तवमा यो मेथड सबै ठाउँमा एप्लिकेबल हुन्छ। मैले धेरै विद्यार्थीहरू देखाएको छु जसले तपाईँले भने जस्तै मेथड गर्छन्, धेरै प्रब्लममा मिल्छ पनि, तर कहिलेकाहीँ गएर चाहिँ नमिलिरहेको केस पनि हुन्छ।
त्यो।
होइन, त्यसरी तपाईँले जान्नु भएको छ भने गर्दा हुन्छ, केही प्रब्लम हुँदैन है, जसरी गर्दा पनि हुन्छ। This is the standard way, वेमा कतै पनि मिस्टेक हुने चान्स हुँदैन। तपाईँले भन्नुभएको तरिका अनुसार आइआरलाई यतापट्टि राख्नु होला अथवा यतापट्टि राख्नु होला, यता राख्दा माइनस लेख्नु भएको थियो भने यता राख्दा प्लस लेख्नु पर्ला, त्यो आफ्नो बुझाइ हो, जसरी गर्दा पनि हुन्छ है। यसलाई जस्तै 11 12 मा चाहिँ हामीले पढ्दाखेरि तपाईँले भनेको मेथडबाट सिकाइन्थ्यो, म आफैले पनि त्यसै गरी सिकाएको थिएँ। र ब्याचलरमा गएर बिचमा एउटा प्रब्लममा गइसकेपछि मेरो बी मिलेन त्यो मेथड, त्यसपछि मैले चाहिँ यो सिक्नलाई बाध्य हुनुपर्ने रहेछ भन्ने कुरा थाहा भयो। त्यसै गरी यदि तपाईँहरूलाई अरू कुनै मेथडबाट पनि कन्फिडेन्टली गर्न सक्नुहुन्छ भने that is okay है। अब त्यसो भए यसको पनि हामी एमसिक्यू हेर्छौँ। त्योभन्दा पहिला लिनियर र नन लिनियर नेटवर्क भनेर हेरिहालौँ। लिनियर भनेको मेजर कुरा ओम्स ल एप्लिकेबल हुन्छ भने करेन्ट र भोल्टेजको रिलेसनसिप लिनियर छ भने that is linear circuit or linear network. यसै गरी ओम्स ल अप्लाई गर्न सक्दैन भने त्यसलाई नन लिनियर भन्ने। किन गर्न सकिँदैन भने जस्तै नन लिनियर नेटवर्कको जुन प्यारामिटरहरू हुन्छ नि त्यसमा चाहिँ आफ्नो भ्यालु, त्यसको भ्यालुहरू चाहिँ टेम्परेचर अथवा भोल्टेज अनुसार चेन्ज भइरहेका हुन्छ है। जस्तै लिनियर नेटवर्कमा मात्रै सुपरपोजिसन थ्योरम युज गर्न मिल्छ। सुपरपोजिसन थ्योरम भनेको हामी पढ्छौँ, सुपर इम्पोज गर्ने, दुईटा डिफ्रेन्ट डिफ्रेन्ट सोर्सलाई सुपर इम्पोज गर्न सकिन्छ भन्ने कुरा सुपरपोजिसन थ्योरम आज नै हामी हेर्छौँ, ठिक छ। यसमा लिनियर नेटवर्कमा सुपरपोजिसन लगाउन मिल्छ, नन लिनियरमा सुपरपोजिसन लगाउन मिल्दैन। त्यही कुरा पनि एमसिक्यू बनाएर सोध्न सक्ने भयो। अर्को छ बाइल्याटरल र युनिल्याटरल। अलिकति कुरा त मैले हिजो पनि गरेको थिएँ। बाइल्याटरल नेटवर्क भनेको जस्तै यो फर्स्ट केसमा हेर्नुहोस् त, यो रेजिस्ट्यान्स छ, तपाईँले यतापट्टिबाट भोल्टेज दिनुहोस् अथवा यतापट्टिबाट भोल्टेज उल्टो बनाएर भोल्टेज दिनुहोस्, बराबर करेन्ट फ्लो हुन्छ। डाइरेक्सन फरक होला तर करेन्टको के हुन्छ, म्याग्निच्युड चाहिँ सेम हुन्छ, करेन्टको भ्यालु चाहिँ सेम हुन्छ। तर यो डायोडमा हेर्नुहोस् त, तपाईँले यतापट्टिबाट भोल्टेज दिनुभयो अथवा यतापट्टिबाट भनेको फरवर्ड बायस र रिभर्स बायस भन्ने कुरा तपाईँहरूले यदि सुन्नु भएको छ भने फरवर्ड बायसको करेन्ट र रिभर्स बायसको करेन्ट फरक हुन्छ सेम भोल्टेजमा। भनेपछि this is unilateral, this is bilateral, ठिक छ कुरा। ल, अर्को छ एक्टिभ र प्यासिभ कम्पोनेन्ट भनेर है। एक्टिभ कम्पोनेन्ट भनेको चाहिँ कस्तो हो भने जसले चाहिँ पावर अथवा इनर्जी डेलिभर गर्न सक्छ सर्किटमा, त्यसलाई चाहिँ हामी एक्टिभ कम्पोनेन्ट भन्छौँ। प्यासिभ कम्पोनेन्ट भनेको चाहिँ पावर र इनर्जी कन्ज्युम मात्रै गर्छ, त्यसले डेलिभर गर्दैन भने त्यसलाई हामी के भन्छौँ, प्यासिभ कम्पोनेन्ट। आरएलसी भनेको प्यासिभ कम्पोनेन्टहरू, रेजिस्टर, इन्डक्टर, क्यापासिटर मोस्टली। त्यसै गरी डायोड, ट्रान्जिस्टर, थाइरिस्टर, आइसीहरू भनेको चाहिँ एक्टिभ कम्पोनेन्ट हो। यसले आफैले पावर जेनेरेट गरेर दिने भने होइन, यसले के गर्छ भने जस्तै बायसिङ भोल्टेजहरूबाट पावर युटिलाइज गरेर सर्किटमा चाहिँ पावर डेलिभर गर्न सक्छ, इनर्जी दिन सक्छ। अर्को छ एक्टिभ नेटवर्क भनेर। एक्टिभ नेटवर्क भनेको चाहिँ कस्तो हो भने circuit which contain at least one source of energy is called active network. माथि कम्पोनेन्ट भने तल नेटवर्कको कुरा गर्दैछु है। जस्तै अब इनर्जीको सोर्स भनेको करेन्ट सोर्स पनि हुन सक्यो, भोल्टेज सोर्स पनि हुन सक्यो। प्यासिभ नेटवर्क भनेको यदि सर्किटमा कुनै पनि इनर्जी डेलिभर गर्ने सोर्स छैन भने that is passive circuit. जस्तै यहाँनिर हेर्नुहोस् त, भोल्टेज करेन्ट सोर्स छ, यो के भयो, एक्टिभ नेटवर्क भयो। यो के भयो त, यसमा केही पनि छ त, this is passive network है त। ल, यो एमसिक्यू हेर्नुहोस् त, which of the following statement is correct. यहाँनिर डायोड, ट्रान्जिस्टरहरू छ कि छैन हो भनेपछि यो लिनियर, पहिला लिनियर र नन लिनियर हेरौँ। रेजिस्टर मात्रै छ भनेपछि this is linear, ठिक छ। अब एक्टिभ र प्यासिभको कुरा गरौँ। एक्टिभ नेटवर्क हुनलाई के हुनु पर्यो, सोर्स हुनु पर्यो, छ कि छैन? छ भने this is active and linear, ठिक छ। अब त्यसो भए यो अहिलेको च्याप्टरको रिलेटेड एमसिक्युज हामी हेरौँ। यो हामीले हिजै गरेको कुरा भयो है, सिरिज प्यारलल। ल, स्टार डेल्टा ट्रान्सफर्मेसनको फर्स्ट क्वेसन हेरौँ। अघि पढेकै कुरा हो, अब एक्जाममा यसरी सोधिदिन सक्छ। Find the equivalent resistance for delta circuit. यो स्टारमा छ, डेल्टाको भ्यालु निकाल्नु पर्यो, निकाल्न सकिन्छ, फर्मुला याद छ।
छ भने जस्तै हामीले अब के गर्नु पर्यो, डेल्टाको भ्यालु निकाल्नु पर्यो भने यो इन्टु यो भनेको 4.53 इन्टु 6.6 प्लस यो इन्टु यो प्लस यो इन्टु यो डिभाइडेड बाई, जस्तै मलाई यहाँको चाहिँ रेजिस्टेन्स निकाल्नु छ भने यसले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो हो। यसरी तपाईँहरूले यसको लागि पनि निकाल्नु पर्यो। अब यो गर्दाखेरि के गर्ने त भने सुरुमा एउटा भ्यालु निकाल्ने। अब यहाँनिर अर्डरमा त दिएको छैन, पहिला यो पहिला यो पहिला यो जे पनि हुनसक्छ। दुईटा निकाल्नु भयो भने तपाईँको अप्सनमा करिब करिब मिल्न आउँछ, लगाउन सकिन्छ, सबै निकालिराख्नु पर्दैन, छिटो गर्ने त्यसरी है। कहिलेकाहीँ एउटा मात्रै निकाल्दाखेरि बाइचान्स लक्किली एउटा मात्रै डिफ्रेन्ट भएको भ्यालु निकाल्नु भयो भने ठ्याक्कै यहाँ एउटा त्यही मात्र अप्सन छ भने त्यही मात्र लाउन पनि मिल्यो, तर निकाल्न चाहिँ जान्नु पऱ्यो। अहिले यहाँनिर स्टार दिएर डेल्टा सोधेको छ, भोलि डेल्टा दिएर स्टार सोध्ला, कुरा एउटै हो है, गर्न सक्नुपर्छ। जस्तै यसको एन्सर चाहिँ ए आउँछ है, एन्सर के आउँछ, ए आउँछ। ल यसरी पनि सोध्दैला। ल भन्नुहोस् यसको एन्सर के हुन्छ? Which of the following is correct expression for star delta conversion? Star delta conversion को लागि कुन चाहिँ एक्सप्रेसन ठिक छ भनेको छ? स्टारलाई डेल्टा कुन होला? त्यहाँ एन्सर देखिएछ अलिकति,
ए ए
ए हुन्छ अलिकति। जस्तै हामीले दुई टाइपको फर्मुला पढाएका छौँ है, एउटा A into B upon A plus B plus C हो, अर्को PQ plus QR plus RP upon P अथवा Q अथवा R। जहिले पनि एउटा कुरा के ख्याल गर्नुहोस् भने नि, माथि दुईटा रेजिस्ट्यान्स ए र बी भन्ने दुईटा रेजिस्ट्यान्सको भ्यालु भनेको ohm square divide by ohm, यो गर्दा पो ओम आउँछ त, युनिटतिरबाट नि हेर्न सकिन्छ नि है। जस्तै यहाँनिर हेर्नु त यो आर ए भनेको यसको युनिट ओम डिभाइड बाई यो तिनवटा ओम अपन ओम त युनिटलेस क्वान्टिटी हो, त्यो फर्मुला मिल्दै मिल्दैन, बाटो मान्छेले त्यसरी पनि गर्न सक्छ। ठ्याक्कै त्यो थाहा बी त मिल्दै मिल्दैन नि त हैन, बी त केही गरी पनि लाउनु मिल्दैन, त्यति कुरा त्यसरी पनि कहिलेकाहीँ थाहा पाउनु पर्ने हुनसक्छ। ल ल जे होस्, त्यसो हो भने अब यहाँ मध्ये तपाईँले ए भन्नुभयो, ए भन्नुभयो, एमा हेर्नुहोस् त माथि ए इन्टु बी आएको वालामा ए बी सी ठिक छ है। तल हेर्नुहोस् त यो फर्मुला पनि हेर्नुहोस् त,
अगाडि
मिलेन त्यो, त्यसलाई त्यही कुरालाई कसरी लेख्न मिल्छ हेर्नुहोस् है त, RA into RC plus RB into RC plus RA into RB upon RC लेख्न पाइन्छ यसलाई। कहाँनिर? यहाँनिर यो फर्मुला हाम्रो के को लागि थियो, यो के को लागि थियो भन्नुहोस् त, स्टार टु डेल्टा हो कि डेल्टा टु स्टार, याद छ? यो फर्मुला हामीले PQS भनेर यसरी राखेका थियौँ हैन, त्यही भएर अलिकति प्याटर्न चाहिँ याद गर्नुपर्छ है, ठ्याक्कै फर्मुला हुन्छ नि। अनि डेल्टामा यसरी एबिसी राखेका थियौँ हो कि होइन, हो कि होइन फर्मुला पढ्दाखेरि हो। भनेपछि मैले एबी यो भनेको डेल्टालाई स्टारमा कन्भर्ट गर्ने फर्मुला हो, डेल्टालाई स्टारमा। यहाँनिर के सोधेको छ? स्टारलाई डेल्टामा कन्भर्जन सोधेको छ। भनेपछि के लाउनु पर्यो? सी लाउनु। सी फर्मुला र यो फर्मुला एउटै कुरा हो कि होइन?
सीमा त्यो
हजुर, त्यो सीको R1 is equals to मैले यो लेखेको र त्यो लेखेको एउटै कुरा हो कि होइन मलाई भन्नुहोस् त।
यहाँनिर आरसी छ हो। अब यो आरसीलाई यहाँनिर राख्ने बित्तिकै RA RC, RB RC, RA RB upon RC भएन, भयो नि होइन? ल ठिक छ, नझुकिकन स्टार डेल्टा कन्भर्जन भनेपछि स्टारलाई डेल्टामा लिएर जाने भनेर बुझ्नु। अलिकति कहिलेकाहीँ यहाँ क्वेसनमा विद्यार्थी कन्फ्युज हुन सक्छन्, सिधै स्टार टु डेल्टा भनेर पनि सोधिदिन सक्छ। ठिक छ, ल option C is the right answer. ल एक्स र वाइ बिचको रेजिस्ट्यान्स निकाल्नुहोस् भनेर सोधेको छ। कतै स्टार अथवा डेल्टा कन्फिगरेसन देख्नुहुन्छ? कुन कुन? 5 2 2 डेल्टा कि 2 2 2 स्टार? कुन गर्दा सजिलो होला? 2 2 2 स्टारलाई गर्दा सजिलो होला नि, किन भन्दा एउटा मात्रै भ्यालु निकाले भयो, तिनवटा तिनचोटि क्यालकुलेटर थिचिराख्नुपर्छ, पर्दैन। त्यो गर्न बित्तिकै के हुन्छ हेर्नुहोस् त, यो 2 2 2लाई गर्न बित्तिकै यहाँनिर एउटा रेजिस्ट्यान्स, यहाँनिर अर्को रेजिस्ट्यान्स, यहाँनिर अर्को रेजिस्ट्यान्स आउँछ। यो दुईवटा प्यारलल, यो दुईवटा प्यारलल, यो दुईवटा प्यारलल, यो र यो series in parallel with this, त्यसरी गर्नु सकिन्छ। ल यो तपाईँहरूले धेरै बेर लाग्छ भन्नुभएको छ, 1 मिनटमा गर्न सकिन्छ यो क्वेसन। 1.5 मिनट, 2 नम्बरको लागि त 2 मिनट हो नि होइन, भनेपछि सोध्न सक्छ यस्तो क्वेसन। ल यसलाई तपाईँहरूले निकाल्नुभयो भने डी आउँछ 2.38। Delta connection is also known as mesh connection है। स्टारलाई why connection पनि भन्छ, डेल्टालाई के भन्छ त? मेस कनेक्सन पनि भन्न सक्छ। ल यही कुरा फर्मुलाकै कुरा हो, यहाँ नयाँ कुरा केही पनि छैन। आरए भनेको एतिरको रेजिस्ट्यान्स, आरबी भनेको बीतिरको, आरसी भनेको सीतिरको रेजिस्ट्यान्स स्टारमा भनेको छ। त्यही कुरालाई फर्म एबिसी भन्ने तिनवटा पोइन्ट दिएको छ होइन। अनि स्टार कनेक्सनमा छ this is RA भनेको छ, यतातिर आरबी भनेको छ, यतातिर आरसी भनेको छ हो। अब बी र सी बिचको इक्विभ्यालेन्ट डेल्टा रेजिस्टेन्स कति हुन्छ what formula? ल भन्नुहोस् त, यो निकाल्नको लागि के गर्नु पर्यो? RA RB, RB RC, RC RA त हुनै पर्यो, डिभाइडेड बाई आरए हुनु पर्यो, अपोजिटपट्टिको रेजिस्टेन्स चाहिँ डिभाइड गर्ने। त्यही भएर फर्मुला घोक्ने भन्दा पनि के गर्ने भन्ने कुरा चाहिँ याद हुनुपर्छ। अहिले यहाँ आरए गरेको छ, भोलि आरएक्स गर्ला है। त्यही भएर अप्सन कुन भयो त त्यसो भए? Option A is the right answer. ल यस्तै गरी अर्को क्वेसन पनि छ, तपाईँहरूले हेर्नुहोस् तिनवटा। ल 1 ohm, 2 ohm and 32 by 3 ohm resistor are connected in star equivalent delta निकाल्न सकिन्छ, फर्मुलै हो, यसमा मैले धेरै टाइम दिइनँ। 8 by 9, 4 by 3 र 2 by 3 in star delta निकाल्न सकिन्छ, फर्मुला युज गर्नु भयो भने भइहाल्छ। Equivalent resistance between A and B, A र बी बिचको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल भनेर सोध्यो। हेर्नुहोस् है, ए र बी बिचको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति हुन्छ ल भन्नुहोस्। हो, अहिले यहाँनिर अप्सन चाहिँ झुकाउने खालको रहेनछ, अप्सनमा 20 पनि हुनुपर्थ्यो कि है, अप्सनमा 20 पनि भयो 10 10 त सिरिजमा हो भनेर ट्याक्क 20 लाउने पनि धेरै हुन्थे।
डेल्टा मतलब
यसलाई के गर्नु पर्यो भने स्टारमा इक्विभ्यालेन्ट डेल्टाको रेजिस्टेन्स निकाल्नु, ठिक छ। 10 into 10 plus 10 into 11 plus 10 into 11 divided by 11, ल 29 ओम आउँछ। अब किर्चफ्स लतिर जाउँ। ल फर्स्टको क्वेसन भन्नुहोस्, सबैले क्वेसन हेर्नुहोस्। KCL is based on the fact that, KCL भन्ने बित्तिकै करेन्ट भनेको कन्जर्भेसन अफ चार्जको कुरा आउनु पर्यो, कुन होला त?
कुनै पनि हुँदैन।
Charge, there is possibility For a node to store energy. केसिएलमा इनर्जीको कुरा हामीले गरेका छैनौँ, चार्जको कुरा गर्दैछौँ। There can not be accumulation of charge at a node. नोडमा के हुन सक्दैन? चार्ज अकुमुलेट हुन सक्दैन। भनेको कुनै पनि नोडमा करेन्ट चाहिँ थुप्रेर बस्न सक्दैन भने जस्तै त हो नि। Incoming current is equals to outgoing current भनेपछि option B is the right answer. अब सिम्पल क्वेसन आइदियो भने यसरी केसिएलको एक्सप्रेसन लेख भनेर पनि सोध्दैला कहिलेकाहीँ, होइन? Incoming current is equals to outgoing current गर्नु पर्यो। यस्तो क्वेसनमा एउटा चाहिँ ठ्याक्कै देखिने गरी लेखा हुन्छ, अर्को चाहिँ इक्वल टुबाट यताउता राख्दा हुन्छ, अनि अल अफ the एबोभवाला क्वेसन पनि बनाइदिया हुन्छ। कन्फिडेन्ट भएर एउटा यो त हो टक्क लाउने होइन, सबै अप्सन चाहिँ पहिला ख्याल गर्नुपर्छ है। अल अफ the above पनि हुनसक्छ कहिले। जस्तै अहिले के हुन्छ हेर्नुहोस् त ल, इन्कमिङ करेन्ट हेर्नुभयो भने I5 एउटा आउटगोइङ करेन्ट, अरू सबै इन्कमिङ करेन्ट भनेपछि कुन एक्सप्रेसन ठिक होला? ए सरी, I1 पनि आउटगोइङ रहेछ भनेपछि I1 र I5 भनेको I2, I3, I4 सँग इक्वल हुनु पर्यो। Option D is the right answer, अरू त पोसिबलै छैन, डी भयो है। केसिएलकै कुरालाई the algebraic sum of voltage around any closed path in a network is equal, sorry KVL कुरालाई algebraic sum of voltage across any closed path in a network is equals to 0, KVL अनुसार है। अलिक टफ क्वेसन सोध्यो भने यस्तो क्वेसन पनि सोधिदिन सक्छ। Find the potential difference between x and y, x र y को बिचमा भनेको यो x यो y को बिचमा पोटेन्सियल डिफरेन्स निकाल्नु पर्यो। भनेको लेट यो दुईटा बिचको पोटेन्सियललाई मैले VXY भने, यो चाहियो मलाई, ठिक छ। भनेपछि यहाँबाट यहाँसम्म जाँदाखेरि यो पोइन्ट पोजिटिभ यो नेगेटिभ भनेपछि प्लस VXY लेखेँ मैले है। अब यहाँबाट यहाँसम्म आउँछु म, केबिएल लेख्छु कि यो पाथदेखि यहाँबाट यो एउटा पोइन्ट, दुईटा पोइन्ट यो भयो, यो दुईटा पोइन्ट भयो होइन। यो दुईटा पोइन्टबाट अब यो पाथ हेर्नुभयो भने त के भयो त, एउटा क्लोज पाथ जस्तो भयो नि त। भनेपछि यसमा हामीले के लेख्न पाइन्छ, केबिएल लेख्न पाइन्छ। भनेपछि यसलाई मैले प्लस यसलाई माइनस लेखेर VXY लेखेँ। अब केबिएल लेख्नलाई त यो 5 ओमबाट कति करेन्ट फ्लो हुन्छ थाहा हुनु पऱ्यो नि, कि परेन? 2 ओमबाट कति फ्लो हुन्छ थाहा हुनु पऱ्यो नि, पर्यो। भनेपछि यहाँनिर हेर्नुहोस् त, यो 5 ओमबाट कति करेन्ट फ्लो हुन्छ होला? यतापट्टिको कुराले यतापट्टि केही पनि फरक पार्दैन, किन भन्दा यो दुईटा जोडेको छैन नि त। यदि यो दुईटालाई जोड्यो भने चाहिँ फरक पर्छ, नत्र चाहिँ यति मात्रै सर्किटलाई हामीले इन्डिभिजुअल एनालाइसिस गर्न पाइन्छ, यति मात्रै सर्किटलाई इन्डिभिजुअल एनालाइसिस गर्न पाइन्छ यदि एक्स र वाइ जोडेको छैन भने। भनेपछि 5 र 3 8 सिरिजमा छ, यसमा फ्लो हुने करेन्ट भनेको I को भ्यालु भनेको voltage divide by resistance 3/8, 3/8 ampere. Direction कतापट्टि? जस्तै यो प्लस यो माइनस छ भने करेन्ट त यो डाइरेक्सनमा फ्लो होला नि त, हो। यसै गरी यो सर्किटमा हेर्नुभयो भने फ्लो हुने करेन्टको भ्यालु भनेको voltage divide by resistance, direction कता होला? यो डाइरेक्सन, ठिक छ। यति भनेपछि अब ल म यहाँबाट यहाँसम्म VXY, त्यसपछि यहाँबाट यहाँ आउनु पर्यो, करेन्ट मासतिर फ्लो भइरहेछ, के गर्ने? राइज इन पोटेन्सियल कि फल इन पोटेन्सियल? म यहाँबाट यता तलतिर झर्दैछु, मेरो डाइरेक्सन यता छ, करेन्टको डाइरेक्सन यता छ, भनेको करेन्टको लागि यो पोजिटिभ यो नेगेटिभ, हाम्रो प्लस लेख्ने कि माइनस लेख्ने त? पोजिटिभ लेख्ने पऱ्यो। प्लस कति टाइम्स कति? 5 into 3/8 हो, 5 into 3/8 I into R त हो नि, होइन? त्यसपछि अब यहाँबाट यता आउँदैछौँ, this is minus this is plus, हामी प्लस लिने कि माइनस लिने? प्लस लिने कि माइनस लिने? यसरी जाँदैछौँ भन्नुको मतलब हामीले छोड्दाखेरिको लिभिङ साइडको चार्ज के छ? प्लस छ भनेपछि +4 लिनु, ठिक छ। त्यसै गरी यो पोइन्टबाट यो पोइन्टसम्म आउनु पर्यो अनि लुप कम्प्लिट हुन्छ। यो पोइन्टबाट यो पोइन्टसम्म आउँदाखेरि प्लस लिने कि माइनस लिने?
करेन्टको पोलारिटी, करेन्टको डाइरेक्सन यो छ भनेपछि जहिले पनि करेन्ट हायर पोलारिटीबाट लोवर पोलारिटीमा फ्लो हुन्छ। लिभिङ साइडको चार्ज कति? -2 times 4 by 5 is equals to 0, is equals to 0। यहाँबाट सल्भ गर्नुहोस् त, क्यालकुलेटर थिच्नु सबैले। ल कति आउँछ भिएक्सवाईको भ्यालु? कति आयो? ठिक छ, माइनसमा आयो भने अप्सनमा नि माइनस छ होला। कति आयो? -4.275 आयो। ल जति आउँछ त्यही नै हाम्रो एन्सर, त्यही नै आयो साँच्चै नै कि यो डी आयो कि सी आयो? बी आयो। ल 275 भयो भने त्यही ठिक छ। यसमा कसैलाई केही डाउट छ भने भन्नुहोस् त। केबिएल को यति जान्नुभयो भने, यो क्वेसन जान्नुभयो भने केबिएल लगाउन सकिन्छ है। ओके, त्यसो भए म अगाडि बढेँ। Okay, B is the right answer. कसरी हो के हो भन्ने कुरा यहाँ तपाईँहरूले भेट्न सक्नुहुन्छ। ल यो क्वेसन सल्भ गर्नुहोस्। केबिएल को क्वेसन बनाएको छु, यो केबिएलकै क्वेसन पनि होइन। यदि कसैले करेन्ट डिभाइडर लाएर गर्छ भने त्यसरी पनि गर्न मिल्छ, तर यहाँ मेरो इन्टेन्सन केबिएल सिकाउने हो। सो केबिएल केसिएल युज गरेर मलाई त्यो आरको भ्यालु निकाल्नु पर्छ। सल्भ गरौँ है त। कसो गर्ने भने यहाँनिर लेट यहाँबाट I current flow हुन्छ भने मैले यतातिर 2 गइरहेछ भने यहाँनिर I minus 2 flow हुन्छ भन्न पाइन्छ? पाइन्छ कि पाइँदैन? पाइन्छ, पाइन्छ। पाइन्छ भनेपछि अब म यो मेसमा केबिएल लेख्छु है त। यो मेसमा केबिएल लेख्ने हो भने यो पोइन्टबाट सुरु हुन्छु, यसरी गरेर यसरी यहाँसम्म आएर इन्ड गर्छु। यहाँबाट यहाँसम्म जाँदाखेरि प्लस कि माइनस 70, 70 प्लस कि माइनस? प्लस 70, किन भन्दा माइनसबाट हामी प्लसतिर गइरहेछौँ, जहिले पनि लिभिङ साइडको चार्ज हेर्ने भनेको। त्यसै गरी यहाँबाट यहाँसम्म आउँदा 5 इन्टु I त हुन्छ नै, प्लस कि माइनस? माइनस हो। त्यसै गरी यहाँबाट तलतिर आउँदाखेरि -7 times I minus 2 is equals to 0 भन्न पाइन्छ। यसलाई सल्भ गर्नुभयो भने 70 माइनस 7 7 5 12 I minus minus plus 7 दुना 14 is equals to 0, 84 is equals to 12 I, I is equals to 12 छक्का 72, 12 इन्टु 7, 7 एम्पियर लेख्न पाइयो। भन्नुको मतलब यहाँबाट कति करेन्ट फ्लो हुँदो रहेछ? 5 एम्पियर हुँदो रहेछ भन्न पनि पाइयो। अब हामीलाई यो आर को भ्यालु चाहिएको छ हो हैन, 2 एम्पियर, यहाँबाट 7 एम्पियर निकाले, यो 7 निकाले हो, यता 2 छ भनेपछि त यता 5 हुनु पर्यो नि त हैन, पर्यो है। अब त्यसो भने अब के गरौँ भने अब यसको एक्रसको पोटेन्सियल र यसको एक्रसको पोटेन्सियल सेम हुन्छ भन्न पाइन्छ, किन भन्दा यो 7 ओम र आर भन्ने कुरा के छ, प्यारललमा छ कि छैन? छ। भनेपछि यसको पोटेन्सियल र यसको पोटेन्सियल के हुन्छ? सेम हुन्छ। भनेको यो 7 ओमको एक्रसको पोटेन्सियल भनेको 5 इन्टु 7 हो, is equals to यसको एक्रसको पोटेन्सियल भनेको 2 इन्टु are हो, हो कि होइन? भनेको आर को भ्यालु कति आयो? 35 बाई 2 17 पोइन्ट। यसरी निकाल्न सकिन्छ। ठिक छ, केबिएल को एप्लिकेसन भयो। होइन म यसरी गर्दिनँ भन्ने हो भने अर्को सजिलो उपाय के छ भने तपाईहरुले के गरी गर्नुहुन्छ ल, यो मेथड जान्नु भएन भने कसरी, अरू तरिका केही छ दिमागमा? अहिले जस्तै मैले दुईटा कुरा भने, एउटा त करेन्टको भ्यालु निकालेँ यहाँनिर सुरुमा 7 एम्पियर भनेर हैन, यहाँको करेन्ट निकालेँ। त्यसपछि अब यो प्यारलमा हो, यसको एक्रसको भोल्टेज सेम हुन्छ भन्ने थाहा भएन भने करेन्ट डिभाइडर नि लगाउन मिल्छ नि। करेन्ट डिभाइडरले के गर्थ्यो भन त, जस्तै यहाँ 5 एम्पियर फ्लो हुन्छ भन्ने थाहा भयो भने जस्तै यो 5 एम्पियर निकाल्नको लागि हामी अर्काको रेजिस्ट्यान्स अपन 7 प्लस, सरी यो 5 भन्दा पनि यही निकालौँ न, यहाँनिर 7 एम्पियर, यहाँ 5 एम्पियर पनि छ होला। जे होस्, यसमा फ्लो हुने करेन्ट निकाल्नु पर्यो भने 2, यसमा फ्लो भएको आरमा फ्लो भएको करेन्ट कति हो 2 भनेको आर्काको resistance 7 divided by 7 plus R into total current कति छ 7 हो। यसरी पनि निकाल्न सकिन्छ, करेन्ट डिभाइडर थाहा छ भने त्यसरी पनि गर्न सकिन्छ भन्न खोजेको। भोल्टेज सेम हुन्छ प्यारललको एक्रोसमा भनेर गरे पनि भयो, यसरी गर्दा पनि आरको भ्यालु 17.5 नै आउनुपर्छ। ठिक छ, ल ओके। एउटा पपुलर क्वेसन छ, यो अलिकति झुकिन्छ मान्छेलाई। जस्तै तपाईँहरूले पहिला फिजिक्स सरी केमिस्ट्रीमा all alkali are base but all base are not alkali भनेर खुब पढियो है। त्यस्तै यहाँ मेस र लुपमा पनि कहिलेकाहीँ एमसिक्यू बनाएर सोध्न सक्छ, all mesh are loop but all loop are not mesh. ठिक छ, all mesh are loop but all loop are not mesh भनेको सबै मेसहरू लुप हो तर सबै लुपहरू चाहिँ मेस होइन भनेको। जस्तै एउटा loop, all mesh are loop but all loop are not mesh है। यसमा लुप जस्तै यहाँनिर यो अर्को पनि हुन सक्यो, 1 2 3टा, ठिक छ। तर यसमा मैले जस्तै भने सबै मेस चाहिँ जस्तै यहाँनिर एउटा भनेको क्लोज लुप भनेको त योलाई पनि एउटा क्लोज भन्न पाइयो, यसलाई पनि भन्न पाइयो, अथवा यो बाहिरकोलाई पनि एउटा क्लोज लुप भन्न पाइयो नि त, पाइयो नि हो। भनेपछि यसमा कतिवटा मेस छ कतिवटा लुप छ ल भन त्यसो। त्यो स्टेटमेन्टको आधारमा के भन्न पाइयो ल भन त। हो, त्यसरी भन्नु है। जहिले पनि मेसको भन्दा लुपको नम्बर धेरै हुन्छ कि थोरै हुन्छ? अल मेसहरू लुप हो भन्नुको मतलब सबै मेसहरू लुप हो तर सबै लुपहरू चाहिँ मेस होइन भनेको छ नि। Loop, all mesh are loop, सबै मेसहरू लुप हो तर all loop are not mesh भनेपछि लुप कम हुनु परेन, भनेको mesh cannot be divided into loop है त। ल अर्को यो क्वेसन भयो केबिएलको अर्को बेसिक क्वेसन्स भनेको यो। ल यो तपाईँहरू ट्राई गर्नुहोस्, अहिले भर्खरै यहाँ ट्राई गर्नुहोस्। तपाईँले अघि आफूले सिकेको मेथडबाट गर्दा पनि हुन्छ है, पहिले जान्नुभएको मेथडबाट गर्दा पनि हुन्छ, अघि सिकाएको मेथडबाट गर्दा पनि हुन्छ, जसरी हुन्छ एन्सर राइट निकाल्नु पर्यो। म यहाँ केबिएल इक्वेसन लेख्छु, तपाईँहरू आफै लेख्नुहोस्। 10 minus 5 I plus 5 minus 2 I minus 20 minus 3 times I is equals to 0। 5 3 5 2 7 3 8, 8 I is equals to 15 minus 10 5 15 minus minus 5 I भनेको, अच्छा ए यो त 10 भयो नि त, माइनस 5 बाई 10 भनेको माइनस 0.5, 5 बाई 10 भनेको त
माइनस
माइनस 0.5 आयो, त्यही आयो। ल ठिक छ, त्यही सबैले त्यही निकाल्नु पर्यो है। हजुर हजुर, प्लस होइन नि। यहाँनिर हेर्नुहोस् त, यो मेसमा के छ भने तपाईँको करेन्ट भनेको यो डाइरेक्सनमा I flow हुन्छ भनेको छ भनेपछि यो मेसभरि नै यसै गरी फ्लो हुन्छ। यो एउटा इन्डिभिजुअल सोर्सले चाहिँ करेन्ट म यता फ्लो गराउँछु म उता फ्लो गराउँछु भन्ने हुँदैन। तपाईँले मेसमा एउटा करेन्ट त्यो आफूले मान्ने कुरा हो, त्यो एजुम्सन हो। अहिले हामीलाई क्वेसनमै दिएको छ। जस्तै यहाँनिर हेर्नुभयो भने यो आई दिएको छ भनेपछि 5 ओममा पनि यतैतिर जाने हो, 2 ओममा पनि यतै जाने हो, यो 20बाट पनि यतै आउने हो, यो 3बाट पनि यतै आउने। सिरिजमा छ नि त, सिरिजमा त सेम करेन्ट हुनु परेन, पर्यो। त्यो भएर त्यो 3को लागि चाहिँ प्लस हुँदैन, किन भन्दा करेन्ट यो डाइरेक्सनमा मुभ भएको छ भने this is higher potential, this is lower potential. Leaving साइडको चार्जलाई मैले राखेँ भने माइनस राख्नु पर्यो है त, ठिक छ। ल, basic law of analyzing electric circuit is Kirchhoff's law है। A junction where two or more than two network elements meet भनेको चाहिँ के हो? नोड हो है त, त्यसलाई हामी नोड भन्छौँ। ल, 1.1बाट तपाईहरुलाई मैले यति कन्टेन्ट डेलिभर गरेँ। यदि कसैसँग यो च्याप्टरमा रिलेटेड केही क्वेसन्सहरू छ भने you can ask. जस्तै योभन्दा अगाडि केही क्वेसनहरू त्यस्तो केही सोधेको थियो अथवा केही एक्सपिरियन्स त्यस्तो केही छ भने प्लिज राख्नुहोस्। छ केही कसैको? छ। हजुर, फेरि एकचोटि रिपिट गर्नुहोस् त। स्टार डेल्टाको कुरा जस्तो लाग्यो, फेरि एकचोटि रिपिट गर्नुहुन्छ।
Ohm resistors are connected to form a triangle.
Okay, 3 2 ohm resistor are connected to form a triangle. Resistance between any two corner भनेको अहिलेको केसमा हाम्रो तिनटा कर्नर भनेको त यही हो नि हैन। जस्तै अब यो पोइन्ट र यो पोइन्ट बिचको रेजिस्टेन्स, ओके ल त्यसो भन्यो भने जस्तै ट्रायङ्गलमा जोडेको छ भने यहाँ र यहाँ अब के गर्नु पर्यो यसलाई यहाँनिर हेर्नुहोस् त। जस्तै यो 2 ओम जस्ताको तस्तै छ, यो दुईटा पोइन्टको बिचको निकाल्नु पर्यो भने यो र यो त सिरिजमा छ कि छैन? 2 र 2 सिरिजमा भयो भनेपछि 2 र 2 सिरिजमा भयो भने यहाँनिर अर्को 4 ओम रेजिस्टेन्स आयो, यो 2 ओम भयो। एन्सर कति हुने भयो? 2 प्यारलल टु 4, 2 र 4 को प्यारलल कति हुन्छ त्यति भयो। भनेको कति हुन्छ यो 2 इन्टु 4 अपन 2 प्लस 4 कति भयो त 8 अपन 6 भनेको 8 बाई 6 भनेको 4 बाई 3 ओम भनेको 1.33 ओम। यसरी गर्नु थियो होला सायद अप्सन 1.33। ओके ल, अरू केही छ?
हामीले दुईवटा रेजिस्टेन्स लेखेपछि प्यारललमा छ भने चाहिँ करेन्ट डिभाइडर फर्मुला लाउने भयो होइन, तिनवटा चारवटा भएपछि राम्रो हुन्छ।
त्यो तिनवटा चारवटा प्यारलल छ भने चाहिँ घटाएर दुईटा बनाएर मात्र लाउन मिल्यो है, डाइरेक्ट मिलेन। ल त्यसो भए अब हामी 1.2 सब टपिक सुरु गरौँ है त। अब यसमा चाहिँ नेटवर्क थ्योरमहरू छ, नेटवर्क थ्योरम छ, त्यसपछि आरएल आरसी आरएलसी सर्किट छ, रेजोनेन्सको कुरा छ सिरिज र प्यारलल सर्किटको है, त्यसपछि एक्टिभ र रियाक्टिभ पावरको कुरा छ। भनेको यहाँनिर हेर्नुभयो भने यो मैले जुन रातो लगाएको छु यो रातो भनेको चाहिँ एसीसँग रिलेटेड कुरा हो बढी, भनेपछि यो पढ्नलाई चाहिँ पहिला एसी पढेपछि हामी यो कुरा पढ्छौँ, ठिक छ। अब तपाईँहरूको त्यहाँ वेटेज मिलाउनको लागि चाहिँ एसी र डिसी मिक्स गरेर दिएको हो। हामी यो रातो लगाएको चाहिँ यो पछि पढ्छौँ, एसीमा पढ्छौँ भनेको अर्को क्लासमा पढ्छौँ।
आज चाहिँ अब हामी सुपरपोजिसन थ्योरमबाट सुरु गर्छौँ है। सिम्पल, म धेरै तपाईहरुलाई एक्जाममा सुपरपोजिसन थ्योरम युज गरेर सर्किटै सल्भ गर भनेर त सोध्दैन, तर के कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुपर्छ भने एउटा क्वेसन चाहिँ तपाईहरुले गरेको हेर्नुभयो भने त्यसको बिचतिरबाट यस्तो हुँदा के गर्ने भन्यो भने नि एन्सर गर्न सकिन्छ हो। त्यो हुँदाखेरि अब यो इन्डिभिजुअल क्वेसन घोक्नुभन्दा एउटा मेथडको एउटा क्वेसन चाहिँ कसरी सल्भ गर्ने रहेछ भन्ने कुरा थाहा पाइयो भने, जस्तै त्यहाँनिर अब करेन्ट सोर्स छ, भोल्टेज सोर्स छ भने के गर्ने, करेन्ट सोर्स छ भने के गर्ने भन्ने कुरा चाहिँ हामी क्वेसनबाट गर्छौँ। अनि त्यो सुपरपोजिसन थ्योरमले के भन्छ भन्ने कुराहरू हेर्छौँ। त्यति गरियो भने चाहिँ त्योबाट आउने जस्तो क्वेसन पनि हामीले सल्भ गर्न सकिन्छ। वास्तवमा नेटवर्क थ्योरम भनेको के हो भन्ने कुराबाट सल्भ गरौँ, सुरु गरौँ। जस्तै योभन्दा अगाडि पनि हामीले सिरिज प्यारलल सर्किट त पढायो, स्टार डेल्टा पढायो है। सजिलो त्यो कम्प्लेक्स सर्किटलाई सिम्पल सर्किटमा त त्यसले पनि कन्भर्ट गर्थ्यो, तर मल्टिपल सोर्सहरू भएको केसमा, ठुल्ठुला सर्किटहरू भएको केसमा त्यो स्टार डेल्टा सिरिज प्यारलल सधैँ त्यही मात्रै गर्न मिल्छ भन्ने छैन। जस्तै सर्किट सल्भ गर्नलाई हामी mesh analysis, nodal analysis use गर्छौँ, त्यसका पनि आफ्ना फाइदाहरू छन्, सर्किटलाई एनालाइसिस गर्न। सर्किटलाई एनालाइसिस भनेको जहिले पनि करेन्ट भोल्टेजको कुरा हो है। करेन्ट निकाल्न, भोल्टेज निकाल्न, करेन्ट र भोल्टेज थाहा छ, रेजिस्ट्यान्स थाहा छ भने त हामीले के पनि जे पनि निकाल्न सक्छौँ हैन। अथवा रेजिस्ट्यान्स थाहा छ अनि करेन्ट मात्रै थाहा भयो भने जे भोल्टेज निकाल्न सक्यो, पावर निकाल्न सक्यो, सबै कुरा निकाल्न सक्यो। भनेको इलेक्ट्रिकलको कम्प्लेक्स इलेक्ट्रिकल नेटवर्कहरूलाई, इलेक्ट्रिक सर्किटहरूलाई सल्भ गर्नलाई नेटवर्क थ्योरम युज गर्ने हो। सबै थ्योरमको आफ्ना आफ्ना विशेषताहरू छन् है। पहिला सुरुमा अब हामी यहाँनिर कुरा गर्छौँ सुपरपोजिसन, थेभेनिन, नोर्टन र म्याक्सिमम पावर ट्रान्सफर थ्योरम। योबाट तपाईँहरूलाई एउटा क्वेसन I think 1 number अथवा 2 नम्बर क्वेसन सोध्छ है। सुपरपोजिसन थ्योरम, तपाईँहरूले सुपर इम्पोज भन्ने वर्ड यदि सम्झिनुहुन्छ भने सुपर इम्पोज भनेको के हो भने मिक्स हुने, एड हुने हो नि त। जस्तै मैले यहाँबाट कराएँ, त्यहाँसम्म एउटा कुनै डिस्टेन्ससम्म मेरो साउन्ड पुग्ला, अर्कोले सँगसँगै एउटै पिचमा एउटै फ्रिक्वेन्सीमा करायो भने अझै परसम्म पुग्ला। भनेको हामी दुइटैको कुरा चाहिँ थपेर पुग्छ, सुपर इम्पोज भएर पुग्छ भन्ने जस्तै हो। यहाँ त बोलीको कुरा त आउँदैन, सर्किटमा त के आउँछ, सोर्सको कुरा आउँछ। सोर्सले, एउटा सोर्सले, जस्तै म भोल्टेज सोर्स हो भने मैले केही इफेक्ट दिन्छु कतै, तपाईँ करेन्ट सोर्स हुनुभयो तपाईँले केही इफेक्ट दिनुहुन्छ, तपाईँ अर्को भोल्टेज सोर्स हुनुभयो अर्को इफेक्ट दिन्छ हो। भनेपछि यो सुपरपोजिसन थ्योरमले चाहिँ के भन्छ भने कुनै पनि लिनियर नेटवर्क हुनु पर्यो, बाइल्याटरल नेटवर्क हुनु पर्यो, त्यसमा चाहिँ मल्टिपल सोर्स छ भने, एउटा सोर्समा सुपरपोजिसनको कुरा आउँदैन, मल्टिपल सोर्स छ भने जस्तै एउटा कुनै ब्रान्चमा चाहिँ मलाई इफेक्ट हेर्नु छ, इफेक्ट भन्नुको मतलब भोल्टेज अथवा करेन्ट हेर्नु छ भने के गर्न मिल्छ भने मानव तिनवटा सोर्स छ भने पहिलो सोर्सको इफेक्ट के हुन्छ, बाँकी दुईटा सोर्सलाई हटाइदिने, पहिलो सोर्सको इफेक्ट कति हुन्छ निकाल्ने, त्यसपछि सेकेन्ड सोर्सको इफेक्ट कति हुन्छ फर्स्ट र थर्डलाई हटाइदिएर त्यो निकाल्ने, फेरि थर्ड सोर्सको इफेक्ट कति हुन्छ त्यो निकाल्ने र त्यो तिनटैलाई जोडिदिने। त्यो भनेर चाहिँ तिनटैको गर्दाखेरिको इफेक्ट हो भन्छ सुपरपोजिसन थ्योरमले। अब त्यही कुरालाई मिलाएर जसरी लेखे पनि भयो, लिनियर बाइलेटरल नेटवर्क हुनु पर्यो, मल्टिपल सोर्स हुनु पर्यो है। And the response of an element will be equal to algebraic sum of the response of that element by considering one source at a time. एकचोटिमा एउटा सोर्स लिने, त्यसो भने बाँकी सोर्सलाई के गर्ने, बाँकी सोर्सलाई के गर्ने त? ल सर्किटमा अरू कुरा त जस्ता जस्तै बनाउला। तिनवटा सोर्स थियो भने सोर्स 1 लिँदा सोर्स 2 र 3 लाई के गर्ने, 2 लिँदा 1 र 3 लाई के गर्ने, यी कुराहरू चाहिँ यहाँनिर थाहा पाउनुपर्छ। त्यसको लागि के गर्ने भने यदि भोल्टेज सोर्स छ भने जहिले पनि के गर्ने, सर्ट सर्किटले रिप्लेस गर्ने, भोल्टेज सोर्सलाई सर्ट सर्किटले रिप्लेस गर्ने। किन? किन भन्दा भोल्टेज सोर्सको आफ्नो इन्टरनल रेजिस्ट्यान्स भनेको आइडियली जिरो हुन्छ अथवा भेरी लो हुन्छ। करेन्ट सोर्सलाई हामीले केले रिप्लेस गर्ने, ओपन सर्किटले रिप्लेस गर्ने। किन भन्दा करेन्ट सोर्सको आइडियल रेजिस्ट्यान्स भनेको इन्फाइनाइट हुन्छ। भन्नुको मतलब के बुझ्नु पर्यो, हामीले जहिले पनि सोर्सलाई रिप्लेस गर्दा के गर्नुपर्ने रहेछ, इन्टरनल इम्पिडेन्स अथवा इन्टरनल रेजिस्ट्यान्सले रिप्लेस गर्नुपर्ने रहेछ। भोल्टेज सोर्सको इन्टरनल रेजिस्ट्यान्स जिरो हुँदो रहेछ, करेन्ट सोर्सको इन्टरनल रेजिस्ट्यान्स इन्फाइनाइट हुँदो रहेछ। भनेपछि हामीले जहिले पनि एउटा सोर्सलाई हटाएर अरू सरी एउटालाई कन्सिडर गरेर अरूलाई चाहिँ हटाउँदैछौँ भने त्यो हटाउँदाखेरि यदि भोल्टेज सोर्स छ भने सर्ट सर्किट गरिदिने, करेन्ट सोर्स छ भने के गर्ने, ओपन सर्किट गरिदिने। यति कुरा एकदम इम्पोर्टेन्ट कुरा यति। अब यसलाई कसरी गर्ने त भन्ने कुरा यहाँ स्टेप्स छ, मैले यसमा धेरै टाइम वेस्ट गर्दिनँ, ठिक छ? किन भन्दा अब यो तपाईँहरूलाई स्टेप सोध्ने पनि होइन, प्रब्लम सल्भ गर पनि भनेर धेरै कम्प्लेक्स प्रब्लम दिँदैन, तर एउटा क्वेसन चाहिँ हामी यहाँ छिटो छिटो गर्छौँ है। अब यहाँनिर हेर्नुहोस् त, दुईवटा सोर्स छ कि छैन? कुन कुन हो सोर्स? 20 भोल्टको सोर्स एउटा छ, एउटा 4 एम्पियरको सोर्स छ। ल अब मलाई फर इक्जाम्पल यो 20 ओमको एक्रसमा चाहिँ मलाई करेन्ट निकाल्नु पर्यो, 20 ओमको एक्रसमा करेन्ट निकाल्नु पर्यो भनेपछि के गर्ने त भन्दा अब एकचोटि 20 भोल्ट सोर्स युज गर्ने, अर्को यसलाई हटाइदिने, अर्कोचोटि 4 एम्पियर भन्ने सोर्स युज गर्ने, 20 भोल्टलाई हटाइदिने, ठिक छ? अनि त्यो 20 भोल्ट राख्दा यसको करेन्टको भ्यालु फर इक्जाम्पल एक्स आउला यो डाइरेक्सनमा, यो 20 भोल्टले गर्दाखेरि, यो 4 एम्पियरले अर्कोचोटि गर्दाखेरि के आउला, वाइ आउला। भनेपछि हाम्रो टोटल करेन्ट भनेको एक्स प्लस why हुन्छ दुईटै सोर्स हुँदाखेरि भन्ने। यो हो सुपरपोजिसन थ्योरम भन्ने कुरा। क्लियर छ? अब त्यसो भयो भने अब यसलाई अलिकति मैले सुरुमा के गरौँ, 20 भोल्ट राखौँ। मैले यहाँनिर ओपन सर्किट गरेँ, किन होला? केही पनि राखिनँ। अघि के थियो हेर्नुहोस् है, अघि यहाँनिर 4 एम्पियरको सोर्स थियो, 4 एम्पियरको यस्तो सोर्स थियो। यो 20 भोल्टलाई मात्र कन्सिडर गर्दा 4 एम्पियरलाई केले रिप्लेस गर्ने भनेको हामीले इन्टरनल रेजिस्ट्यान्सले। करेन्ट सोर्सको इन्टरनल रेजिस्ट्यान्स के हुन्छ भनेको इन्फाइनाइट हुन्छ भने। इन्फाइनाइट रेजिस्ट्यान्स भनेको त ओपन सर्किट भनेर हिजो पढायो। ओपन सर्किट भन्नुको मतलब यो हुनु र नहुनु, यहाँनिर ओपन गर्नु भनेपछि त यतापट्टि केही बनाउनु नबनाउनु केही अर्थ रह्यो त? रहेन। ल केही अर्थ रहेन भनेपछि अब यो 20 ओमको एक्रसमा कति करेन्ट फ्लो हुन्छ हामी क्यालकुलेट गर्न सक्छौँ, सकिन्छ। कसरी गर्ने भने आफ्नै तरिकाले केभिएल लगाउनुहोस् अथवा इक्विभ्यालेन्ट रेजिस्ट्यान्स लगाएर निकालेर टोटल करेन्ट निकालेर करेन्ट डिभाइडर लगाउनुहोस्, तपाईँको इच्छा। यसलाई सल्भ गर्नुभयो भने कति आउँछ भन्दा 20 ओमको एक्रसमा 0.4 ओम आउँछ तलतिरको डाइरेक्सन, ठिक छ। सल्भ मैले गरिनँ यसमा, यो टाइम कन्ज्युमिङ मात्रै हुन्छ। र अब अर्को केस भनेको 4 एम्पियरलाई कन्सिडर गर्नु पर्यो। त्यतिखेर 20 भोल्ट यहाँनिर थियो नि अघि, यसलाई केले रिप्लेस गर्नुपर्छ? इन्टरनल रेजिस्ट्यान्सले। भोल्टेज सोर्सको इन्टरनल रेजिस्ट्यान्स 0, 0 रेजिस्ट्यान्स भनेको त सर्ट सर्किट हो, भनेपछि यसलाई मैले सर्ट गरिदिएँ, सर्ट गरेछ, त्यो बाटोमा सर्ट गरेछ। अब त्यसपछि यो 4 एम्पियरले यहाँ कति करेन्ट फ्लो गराउँछ निकालौँ। कसरी निकाल्ने? यो दुईटा प्यारलमा छ, त्यो फेरि योसँग सिरिजमा छ। यो 4 एम्पियर चाहिँ यहाँनिर यसरी दुईटा रेजिस्ट्यान्स आउला, यो रेजिस्ट्यान्स कति होला? यो 10 ohm plus 5 in parallel with 10 होला यसको टोटल भ्यालु, हैन? अनि यो 4 एम्पियर करेन्ट डिभाइडर लगाइदिनु हो भने आउँछ। त्यसले गर्दाखेरि कति आउँदो रहेछ भने I2 को भ्यालु 1.6 एम्पियर आयो, ठिक छ। अब त्यसो हो भने टोटल करेन्ट भनेको के गर्न पाइयो? जोड्न पाइयो। सुपरपोजिसन थ्योरमले यस्तो भन्छ, ठिक छ। यसमा केही डाउट छ? छैन, it's okay. भनेपछि मुख्य कुरा के बुझ्नु पर्यो? सुपरपोजिसन थ्योरमले के भन्दो रहेछ? एउटा सोर्सलाई एकचोटिमा कन्सिडर गर्दो रहेछ, मल्टिपल सोर्स हुनुपर्ने रहेछ, लिनियर बाइल्याटरल नेटवर्क हुनुपर्ने रहेछ, करेन्ट सोर्सलाई ओपन सर्किट गर्नुपर्ने रहेछ, भोल्टेज सोर्सलाई सर्ट सर्किट गर्नुपर्ने रहेछ।
नेगेटिभ
भन्नाले यहाँ करेन्टको भ्यालु नेगेटिभ आयो भने जस्तो आएछ त्यही लिने। भनेको अघि हामीले जुन यो 20 ओम थियो नि, यो 20 ओममा चाहिँ मैले त्यही भएर तिमीहरूलाई लेट एक्स फ्लो होला, लेट why flow होला भनेर एउटै डाइरेक्सन देखाएको थिएँ नि। एउटै डाइरेक्सनमा छ भने करेन्ट जोड्नु पर्यो। यदि तपाईँले मासतिर फ्लो हुने करेन्ट निकालिरहनु भयो भने घटाउनु पर्यो। कुरा बुझ्नुभयो? ल, सबै ठाउँमा त लाउनु पाइँदैन, नन लिनियरमा लाउन पाइएन, युनिल्याटरलमा लाउन पाइएन, एउटा मात्रै सोर्स छ भने लाउन परेन भनौँ, पाइएन भन्दा पनि धेरै सोर्स हुँदा पो के हुन्छ के हुन्छ भनेर है। भोल्टेज र करेन्ट मात्रै निकाल्नलाई युज गर्न सकिन्छ सुपरपोजिसन थ्योरम। लिनियर सर्किटमा युज गर्ने हो।
यो अर्को एउटा इम्पोर्टेन्ट क्वेसन सुपरपोजिसनको भनेको पावरमा युज गर्न सकिँदैन, पावर निकाल्नको लागि सुपरपोजिसन युज गर्न पाइँदैन है। पावर निकाल्नलाई के गर्न पाइँदैन? सुपरपोजिसन युज गर्न पाइँदैन, करेन्ट र भोल्टेजको लागि मात्रै युज गर्न पाइन्छ। किन भन्दा पावरको इक्वेसनमा I square V square भन्ने टर्म छ, लिनियर होइन त्यो है, त्यसमा लगाउन पाइएन। ल ठिक छ, यसमा केही छ कन्फ्युजन? छैन। त्यसो भने थेभेनिन थ्योरममा जाउँ है त। सुपरपोजिसन थ्योरममा मैले ख्याल गर्नुपर्ने कुरा एकदम धेरैचोटि भने, भोल्टेज र करेन्ट निकाल्नको लागि युज गर्ने, पावरको लागि पाइएन, लिनियर बाइल्याटरल नेटवर्क हुनु पर्यो, मल्टिपल इन्डिपेन्डेन्ट सोर्स हुनु पर्यो है। डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट सोर्स भनेको चाहिँ कस्तो हो भन्दा, जस्तै सर्किटको अन्त कतैको करेन्ट अथवा भोल्टेजले सोर्सको भ्यालु डिटरमाइन गर्छ भने डिपेन्डेन्ट सोर्स हो। त्यो तपाईँहरूलाई पढाउनुपर्छ भन्दैन, त्यो चाहिँ विद्यार्थीले जान्नुपर्छ भनेको छैन सिलेबसमा भनेपछि मैले त्यतातिर गइनँ। जस्ट इन्डिपेन्डेन्ट सोर्स तपाईँहरूले पढ्नुभयो करेन्ट सोर्स र भोल्टेज सोर्स, त्यही हो इन्डिपेन्डेन्ट सोर्स भनेको है। त्यो हुनु पर्यो, मल्टिपल हुनु पर्यो। त्यसपछि केलाई केले रिप्लेस गर्ने भन्ने कुरा चाहिँ इन्टरनल रेजिस्ट्यान्सले रिप्लेस गर्ने हो। करेन्ट सोर्सको इन्टरनल रेजिस्ट्यान्स इन्फाइनाइट हुन्छ, सो ओपन सर्किट। भोल्टेज सोर्सको इन्टरनल इम्पिडेन्स जिरो हुन्छ, सो सर्ट सर्किट। अब बाँकी थ्योरममा पनि कुरा त्यही हो, बाँकी थ्योरममा पनि जहाँनिर करेन्ट सोर्स चाहिँदैन हटाउनुपर्छ नि, त्यतिखेर के गर्ने? इन्टरनल इम्पिडेन्सले रिप्लेस गर्ने, ठिक छ। ल अर्को छ थेभेनिन थ्योरम। थेभेनिन थ्योरमले के भन्छ भने कुनै पनि लिनियर सर्किटमा धेरै रेजिस्ट्यान्स धेरै सोर्सहरू छ भने त्यो कम्प्लेक्स सर्किट भयो नि त, धेरै रेजिस्टर धेरै सोर्स एउटै सर्किटमा आइसकेपछि हो, त्यसलाई चाहिँ हामीले थेभेनिन इक्विभ्यालेन्ट सर्किटमा कन्भर्ट गर्न सक्छौँ भन्छ। जस्तै यो कम्प्लेक्स सर्किट भयो फर इक्जाम्पल, त्यसको एक्रोसमा कुनै दुईटा पोइन्ट मैले लिएँ ए र बी, त्यहाँ चाहिँ मैले लोड जोड्ने भनेर बनाएँ हो। यस्तो किसिमको कम्प्लेक्स सर्किटलाई एउटा सिम्पल सिरिज सर्किटमा लान सकिन्छ। सिम्पल सिरिज सर्किटमा एउटा के आउँछ भने यो कम्प्लेक्स सर्किटलाई सल्भ गरेर एउटा भोल्टेज आउँछ भिटिएच भन्ने, यो सर्किटबाट अर्को एउटा आउँछ आरटिएच भन्ने रेजिस्टेन्स। ए र बी भन्ने पनि जस्ताको जस्तै छ, बाँकी ए र बी भन्दा अगाडिको पार्टलाई मैले चेन्ज गरेँ। जस्तै हेर है त, अब यो कम्प्लेक्स सर्किट थियो र यो आरएलको भ्यालु चाहिँ मलाई चेन्ज गरिराखेर चेन्ज गरिराख्नु पर्थ्यो भने मलाई यो सर्किटलाई प्रत्येक पालि सल्भ गरिराख्नु पर्थ्यो। अब यो सर्किटलाई मैले सिम्पल एउटा भोल्टेज इन सिरिज विथ रेजिस्ट्यान्समा कन्भर्ट गर्न सकेँ भने त के हुन्छ, अब यो आरएलमा कति करेन्ट फ्लो हुन्छ भनेर निकाल्नको लागि त केही गाह्रो हुन्छ र। भिटिएच थाहा छ, यसमा फ्लो हुने करेन्ट निकाल्न सक्नुहुन्छ तपाईँहरूले, के हुन्छ आइएलको भ्यालु कति हुन्छ यो सर्किटमा भन्न सक्नुहुन्छ? आइएल भनेको total voltage upon RTH plus RL भन्न पाइँदैन? पाइन्छ नि हो। आइएल निकाल्न सजिलो हुन्छ, यहाँ कति करेन्ट फ्लो हुन्छ सजिलै निकाल्न सकिन्छ। थेभेनिनको ब्युटी नै त्यही हो। के हो त भन्दा यो कम्प्लेक्स सर्किटमा एउटा कुनै पाथको रेजिस्ट्यान्स चाहिँ हामीले चेन्ज गरिराख्दाखेरि कति त्यसमा करेन्ट फ्लो हुन्छ निकालिराख्नु पऱ्यो भने कम्प्लेक्स सर्किट छ भने त प्रत्येकचोटि मेस एनालाइसिस गरिराख्नु पऱ्यो अथवा केबिएल केसिएल लगाइराख्नु पऱ्यो, त्यो त झन्झट भयो। त्यही भएर थेभेनिन थ्योरमले के गराइदिन्छ भने यो कम्प्लेक्स सर्किटलाई एउटा भोल्टेज र एउटा सिरिजमा रेजिस्ट्यान्समा कन्भर्ट गरिदिन्छ हो। अनि यो कन्भर्ट गरिसकेपछि अब त हामीले आरटिएच र यो आरएल जति चेन्ज भए पनि आइएल कति हुन्छ निकाल्न सकिन्छ, सकिन्छ है। अब त्यसो भए कन्भर्ट त गरिदिन्छ थेभेनिनले, यसरी गर्ने भनेर प्रपोज गरिदियो। अब हामीले त्यो कुरा जान्नु पर्यो, भिटिएच भने के हो, आरटिएच भने के हो भन्ने कुरा थाहा हुनु पर्यो।
भिएल निकाल्ने चाहिँ हामीले भोल्टेज डिभाइडर रुल लाउँदा हुन्छ।
हुन्छ, हुनै पर्यो नि, सिरिज सर्किट हो, सिम्पल सिरिज सर्किटमा कन्भर्ट गरिदियो त्यसले। आरटिएच भनेको के हो र भिटिएच भनेको के हो मुख्य थाहा हुनुपर्ने कुरा त्यो हो। गर्न त पाइन्छ, कसरी गर्ने निकाल्नु पर्यो। तपाईँहरूलाई सोध्न सक्छ एउटा सर्किट दिएर ल यसको इक्विभ्यालेन्ट भिटिएच निकाल, इक्विभ्यालेन्ट आरटिएच निकाल भनेर है। जस्तै आरटिएच भनेको चाहिँ थेभेनिन रेजिस्ट्यान्स भन्छौँ, त्यो कसरी निकाल्ने भन्दा यो एउटा single equivalent resistance from this point AIB भनेको यो आरएललाई हटाइदिने, ठिक छ, आरएललाई हटाइदिने, आरएललाई हटाएर यहाँनिर चाहिँ तपाईँहरूले चट्ट हेर्ने, यो ए र बीको एक्रसको रेजिस्टेन्स कति छ सर्किटमा हेर्दाखेरि, त्यो निकाल्नु भयो भने त्यो आरएबी भनेको फेरि आरएल होइन नि, आरएबी भनेको आरएललाई हटाएर ओपन सर्किट गरेर एबीको एक्रसमा यसरी हेर्दाखेरि यो सर्किटको रेजिस्टेन्स कति छ, हो त्यो भनेको आरटिएच हो। ठिक छ। अर्को भिटिएच भनेको चाहिँ मैले अर्को स्लाइडमा लगेँ। जस्तै आरटिएचको कुरा त मैले भने, भिटिएच भनेको चाहिँ यो आरएललाई हटाइदिने, ठिक छ, यो आरएललाई हटाइदिने र त्यो सर्किटमा चाहिँ यो सर्किटमा सल्भ गर्दा यो भोल्टेज एक्रस एबी कति आउँछ त, हो यो भोल्टेज भनेको चाहिँ भिटिएच हो। आरएललाई हटाउँदाखेरि त्यसको एक्रसमा कति भोल्टेज आउँछ, that is भिटिएच। आरएलको एक्रसबाट सर्किटतिर हेर्दाखेरि कति रेजिस्टेन्स आउँछ, that is RTH, Thevenin resistance. Thevenin voltage is found by removing load resistance from the original circuit and calculating the open circuit potential difference between one load connection point to another भनेको A to B भनेको थेभनिन भोल्टेज भनेको ओपन सर्किट भोल्टेज हो भन्न पाइयो। त्यो लोडलाई हटाएर ओपन सर्किट ए र बीलाई, एलाई हटाएपछि त ए र बी त ओपन सर्किट भयो, यसको पोटेन्सियल निकाल्ने भने हो। भनेपछि कहिलेकाहीँ एमसिक्यूमा Thevenin voltage is open circuit voltage, short circuit voltage, both cannot be determined भन्यो भने के भन्नु पर्यो, थेभनिन भोल्टेज भनेको ओपन सर्किट भोल्टेज हो भन्नु पर्यो। ठिक छ। आरटिएच भनेको त यो यहाँबाट हेर्ने भनिसकेँ मैले, यहाँबाट रेजिस्ट्यान्स हेर्ने यतापट्टि। अब यहाँनिर रेजिस्ट्यान्स हेर्दा त यहाँ त सेभरल सोर्सहरू हुन्छ नि त, जस्तै यहाँनिर भोल्टेज सोर्स होला हैन, अथवा करेन्ट सोर्स पनि हुन सक्ला। रेजिस्ट्यान्स छ भनेको resistance series parallel star delta गरेर निकाल्न सक्नुहुन्छ। बिचमा अब यो करेन्ट सोर्स भोल्टेज सोर्स छ भने के गर्ने भने it should be replaced by their internal impedance or internal resistance. भनेको करेन्ट सोर्सलाई केले रिप्लेस गर्नु पर्यो, करेन्ट सोर्सको इन्टरनल इम्पिडेन्स इन्फाइनाइट हुन्छ, सो ओपन सर्किटले रिप्लेस गर्नु पर्यो। भोल्टेज सोर्सको इन्टरनल रेजिस्टेन्स जिरो हुन्छ, सो सर्ट सर्किटले रिप्लेस गर्नु। जहिले पनि मैले अघि पनि भनेको थिएँ, पछाडि पनि यही कुरा आउँछ भनेर है। ल अब मानव यो कम्प्लेक्स सर्किटलाई यति सजिलो सर्किटमा बनाइयो भने त लोडको करेन्ट भनेको के लेख्न पाइयो, VTH upon RTH plus RL लेख्न पाइयो। अब यो सर्किटलाई यो एउटै सर्किट हो भन्नुको मतलब तपाईँले आइएलको भ्यालु चेन्ज गर्नुहोस्, सरी आरएलको भ्यालु चेन्ज गर्नुहोस्, आइएलको भ्यालु फुतफुत निक्लिने भयो है। त्यो कम्प्लेक्स सर्किट हुन्थ्यो भने आइएल निकाल्न गाह्रो हुन्थ्यो। त्यो आरएल चेन्ज गर्दै जाँदाखेरि चाहिँ प्रत्येक पालि आई निकाल्नलाई, आइएल निकाल्नलाई अप्ठ्यारो हुन्थ्यो। यो थ्योरमले चाहिँ त्यो कुरालाई चाहिँ के गरिदियो, सजिलो गरिदियो। किन भन्दा कम्प्लेक्स सर्किटलाई Thevenin voltage in series with a Thevenin रेजिस्टेन्समा यसले कन्भर्ट गरिदिँदो रहेछ। एउटा इक्जाम्पल हेरौँ, ठिक छ। इक्जाम्पलमा मैले अघिको जस्तो धेरै टाइम लगाउँदिनँ, तर यसमा चाहिँ भिटिएच तपाईँहरूलाई निकाल्न सोध्छ, त्यही भएर ख्याल गर्नुहोस्। Find VTH and RTH and the load current भनेर सोधेको छ। कहाँ कसको एक्रसको भन्दा यो दुई ए र बीको एक्रसको, लोड रेजिस्टर आरएलको एक्रसको है। भनेपछि मैले भनेअनुसार तपाईँहरूले भिटिएच निकाल्नु पर्यो, आरटिएच निकाल्नु पर्यो। भिटिएच निकालिसकेपछि फर इक्जाम्पल भिटिएचको भ्यालु केही आउला, आरटिएचको भ्यालु केही आउला, त्यसपछि ए र बी भन्ने पोइन्ट त छँदैछ, अनि फेरि त्यो आरएल 5 किलो ओम ल्याएर जोड्नु पर्यो, अनि यहाँबाट फ्लो हुने करेन्ट निकाल्नु पर्यो। भिटिएच र आरटिएच थाहा भयो भने आइएल निकाल्न सक्नुहुन्छ। के गर्ने, VTH upon RH plus RTH भनौँ यसलाई, Thevenin resistance plus 5 kilo ohm. ल त्यसो भए अब भिटिएचतिर जाउँ। ओके, ल यो छ, मैले भिटिएच निकाल्छु। अब भिटिएच निकाल्नको लागि के गर्ने भनेको सुरुमा लोड झिकेर ओपन सर्किटको एक्रसको भोल्टेज निकाल्ने भने हो कि होइन? हो। भनेपछि अब यो लोड झिक्यो भने यो भयो सर्किट, यहाँ देखाए जस्तो भयो, यहाँको 5 किलो मैले हटाएँ, बाँकी जस्ताको जस्तै छ। ल अब त्यसो भए यो भिटिएच, यो माइनस यहाँ प्लस, अघि हामीले भिटिएच भनेको लेट यसमा फ्लो हुने करेन्ट मैले एक्स भने, यतातिर फ्लो हुने करेन्ट why भने ठिक छ। VTH minus 8 into X, 8 kilo ohm into X minus 4 kilo ohm into Y is equals to 0 भन्न पाइन्छ? पाइन्छ कि पाइँदैन? भनेपछि एक्स र वाईको भ्यालु थाहा पाउनु भयो भने भिटिएच आउँदो रहेछ। भनेको एक्स भनेको यसमा फ्लो हुने करेन्ट र यसमा फ्लो हुने करेन्ट थाहा पाउनु भयो भने के आउँदो रहेछ? भिटिएच आउँदो रहेछ। केबिएल लगाएर हो। केही छ डाउट छ भने सोध्नुहोस् है। भिटिएच यसरी निकाल्न मिल्दो रहेछ। त्यसो भए अब म यो 4 किलो ओम र 8 किलो ओममा कति करेन्ट फ्लो हुन्छ त्यो निकाल्छु। 8 किलो ओममा करेन्ट फ्लो हुन्छ कि हुँदैन होला? करेन्ट फ्लो हुनलाई त पाथ त कम्प्लिट हुनु पर्यो नि त। 6 पाथ कम्प्लिट, यहाँ आएर त फङ्ग खुल्ला छ, खाली छ, भनेपछि यो एक्सको भ्यालु के हुने भयो त? करेन्टको भ्यालु, यसको भ्यालु 0 हुने भयो। ओपन सर्किट छ यहाँनिर भने एक्सको भ्यालु 0 हुने भयो। यो पनि लेख्नु भएन भने चाहिँ भिटिएच भनेको के लेख्न पाइयो? 4 किलो ओम इन्टु त्योबाट फ्लो हुने करेन्ट आइवाई भनौँ न, वाई भन्दा है, आइवाई भन्यो भने अब आइवाई यो 4 किलो ओमबाट फ्लो हुने करेन्ट निकाल्नुभयो भने भिटिएच निक्ल्यो कि निक्लेन? हजुर
के
होइन, त्यो त निकालौँला, त्यता कति करेन्ट फ्लो हुन्छ भन्ने कुरा त निकालौँला। जस्ट मलाई 4 किलो ओमको करेन्ट थाहा भयो भने मैले भिटिएच निकाल्न सक्छु मात्रै भन्न खोजेको। सकिन्छ त्यो? सकिन्छ है। त्यसो भए ल यतापट्टि केही पनि करेन्ट फ्लो हुँदैन भन्ने कुरा हामीले थाहा पाइसक्यौँ हो। अब लेट यहाँनिर चाहिँ आई भन्ने करेन्ट फ्लो होला। अब अघि हामीले आइवाई भनेको थियौँ, आइवाई नै फ्लो होला। त्यसो भए यहाँबाट यहाँसम्म जाँदा केबिएल लेख्दा के लेख्ने, प्लस कि माइनस? यहाँबाट यहाँसम्म जाँदाखेरि प्लस कि माइनस? यो माइनस हो, यो प्लस हो नि। भनेपछि हामी जहाँनिर पुग्दैछौँ त्यहाँको पोटेन्सियल लेख्ने भने होइन, यहाँबाट यता जाँदैछौँ भने प्लस छ कि माइनस छ? प्लस हो। यहाँबाट यहाँसम्म आउँदाखेरि माइनस 12 किलो ओम भनेको 12,000 इन्टु आइवाई लेख्न पाइयो। त्यसै गरी यहाँदेखिबाट यहाँसम्म आउँदाखेरि यो पाथमा त केही पनि करेन्ट फ्लो हुँदैन भने चाहिँ माइनस 4,000 इन्टु आइवाई लेख्न पाइयो, is equals to 0 गर्न पाइन्छ। भनेको आइवाई भनेको 48 डिभाइड बाई 16,000 गर्न पाइयो, भनेको 3 अपन 1000 भनेको 0.003 एम्पियर लेख्न पाइयो यो। ल आइवाईको भ्यालु भनेको यो 4 किलो ओममा कति करेन्ट फ्लो हुँदो रहेछ? 0.003 एम्पियर फ्लो हुँदो रहेछ। त्यसो भने भिटिएच भनेको के भन्न पाइन्छ? 4 kilo ohm 4000, 4 kilo ohm भनेको इन्टु त्योबाट फ्लो हुने करेन्ट कति? 0.003, यो भनेको कति आउँछ? 12 भोल्ट भन्न पाइयो, 12 भोल्ट भन्न पाइयो। भिटिएचको भ्यालु कति आउँदो रहेछ? 12 भोल्ट। यसको एक्रसको पोटेन्सियल निकाल्नु पर्यो जसरी हुन्छ, ठिक छ। यसको एक्रसको पोटेन्सियल निकाल्नु पर्यो भिटिएचको भ्यालु निकाल्नको लागि। ल त्यसै गरी मैले ट्याक्क निकालेँ भने भिटिएचको भ्यालु कति आउँछ? 12 आउँदो रहेछ। ठिक छ यहाँसम्म। अब आरटिएच निकालौँ। आरटिएच निकाल्नलाई के गर्ने भनेको यो पोइन्टबाट आरटिएच निकाल्नको लागि तपाईँहरूले हेर्ने भनेको आरएबी हेर्ने भने होइन, अनि सोर्सलाई केले रिप्लेस गर्ने? इन्टरनल इम्पिडेन्सले रिप्लेस गर्ने भनेको यो भोल्टेज सोर्सलाई केले रिप्लेस गर्नु पर्यो? सर्ट सर्किटले रिप्लेस गर्नु पर्यो। त्यसो भने अब एबीको एक्रसको भोल्टेज निकाल्नको लागि यो दुईटा प्यारललमा भयो, जुन चाहिँ योसँग सिरिजमा हुनेवाला छ। भनेपछि आरएबी भनेको के भन्न पाएँ मैले? 8 kilo ohm plus 12 kilo ohm in parallel with 4 kilo ohm भन्न पाउँछु। पाइन्छ कि पाइँदैन? पाइन्छ, पाइन्छ। भनेको 8 किलो ओम प्लस यो भनेको 12 into 4 kilo ohm divide by 12 plus 4 kilo ohm हो। भनेको 8 किलो ओम प्लस 4 चौको 16, 4 तिया 12, 3 किलो ओम भनेको कति आयो त? 11 किलो ओम आयो।
आरएबीको भ्यालु भनेको के हो? आरटिएचको भ्यालु हो। थेभेनिन रेजिस्ट्यान्सको भ्यालु कति निक्ल्यो? 11 किलो ओम आयो। केही छ यसमा डाउट? छैन। हजुर, कसैले केही भन्नुभएको हो? ओके, ल अब त्यसो भए हामीले आरटिएचको भ्यालु 11 किलो ओम निकाल्यौँ भनेपछि हाम्रो सर्किटलाई हामीले के गर्न पायौँ त? अब हाम्रो सर्किटलाई भिटिएच र आरटिएचले यसरी रिप्रेजेन्ट गर्न पाइयो। ए र बी भन्ने पोइन्ट त पहिलाको जस्तै छँदैछ। ए र बी बिचको रेजिस्ट्यान्स कति? 5 किलो ओम थियो है अघि, 5 किलो ओम, यो 11 किलो ओम, यसको भ्यालु 12 भोल्ट हो। भनेपछि अब यहाँबाट कति करेन्ट फ्लो हुन्छ निकाल्न सकिन्छ। आई को भ्यालु, I भनेको 12 divided by 11 plus 5 kilo ohm भनेको 12 अपन 11 र 5ले 16,000 ओम भनेको 3/4 इन्टु 10 को पावर -3। यसलाई मिली एम्पियर लेखेँ मैले। कति करेन्ट भयो त? 3/4 मिली एम्पियर करेन्ट हुँदो रहेछ। ठिक छ। अब यो 5 को ठाउँमा 6 राख्यो भने कति करेन्ट हुन्छ एकैछिनमा निकाल्न सक्यो नि, 7 राखे पनि निकाल्न सक्यो नि। That is the beauty of Thevenin theorem है। ल ठिक छ, यहाँसम्म केही डाउट छ? छैन। थेभेनिन थ्योरममा अब के कुरा ख्याल गर्नु पर्यो? थेभेनिन भोल्टेज भनेको ओपन सर्किट भोल्टेज हो भन्ने कुरा ख्याल गर्नु पर्यो। Open circuit voltage across the load terminal, A र बीमा जहाँनिर लोड जोड्छौँ जुनलाई हामीले चेन्ज गर्न सक्छौँ भनेको छौँ नि, हो त्यो लोडको टर्मिनलको एक्रसको ओपन सर्किट भोल्टेज भनेको के रहेछ? थेभेनिन थ्योरम रहेछ, सरी थेभेनिन भोल्टेज रहेछ। थेभेनिन रेजिस्ट्यान्स भनेको के रहेछ? त्यो लोडलाई लोड भएको पोइन्टबाट सर्किटतिरको equivalent resistance after replacing source with their internal resistance भनेको के रहेछ त? थेभेनिन रेजिस्ट्यान्स रहेछ। ठिक छ। ल त्यसो भने यसरी चाहिँ हामीले निकाल्न सकिन्छ। अब आज हामी नोर्टन्स थ्योरम पढ्दैनौँ, यसको अलिकति एमसिक्युज हुन्छ 1.2 थ्योरम। ल फर्स्टको क्वेसन हेर्नुहोस्। In superposition theorem we consider the effect of one voltage source. यो एकचोटिमा एउटा सोर्स हेर्ने भने हो नि, बाँकी भोल्टेज सोर्सलाई के गर्ने? ओपन गर्ने कि सर्ट गर्ने? ओपन कि सर्ट?
किनभने
कस्तो कन्फ्युज भएको तपाईँहरू? मैले तपाईँलाई धेरैचोटि भनिसकेँ, भोल्टेज सोर्सको रेजिस्ट्यान्स कुनै पनि दुईटा पोइन्टलाई जिरो रेजिस्ट्यान्स बनाउने भनेको सर्ट सर्किट गर्ने हो। ठिक छ। भनेपछि other voltage source should be remove त हो, हटाउने हो, तर यसलाई केले हटाउने हो? सर्ट सर्किटले हटाउने। ठिक छ। Other voltage source should be short circuit. तल हेर्नुहोस् त,
सर फेरि त्यसमा होइन, सर्किट अप्सन छ त्यसले चाहिँ रिमुभ गर्नु पाइन्छ।
नहुने भन्ने हुँदैन। अब बाइचान्स भएन भने बेटर अप्सन सर्टेड पछिको रिमुभड हो है। Voltage source remove with internal impedance भनेर आयो भने त बेस्ट भजन होइन। रिप्लेस्ड विथ भनौँ, रिमुभ भन्दा पनि रिप्लेस्ड विथ। हजुर,
करेन्ट
अदर सोर्सेस भन्यो भने करेन्ट सोर्स पनि हुन सक्यो, भोल्टेज सोर्स पनि हुन सक्यो। भोल्टेज सोर्स भयो सर्ट गर्नु पर्यो, करेन्ट सोर्स भयो ओपन गर्नु पर्यो। त्यसो हो भने अदर सोर्स मात्रै भन्यो भने चाहिँ it should be remove with their internal resistance भन्ने अप्सन हुनु पर्यो। ल जे होस् है। अब सेकेन्डमा हेर त, एउटा करेन्ट सोर्सको इफेक्ट हेर्नु छ, अदर भोल्टेज सोर्सलाई चाहिँ के गर्ने, के गर्ने ल भन्नु। करेन्ट सोर्सको इफेक्ट हेर्नु छ, बाँकी भोल्टेज सोर्सलाई के गर्ने? भोल्टेज सोर्स भएपछि जहिले पनि सर्ट गर्ने हो, चाहिँदैन भने भोल्टेज सोर्स हटाउँदाखेरि जहिले पनि सर्ट गर्ने है। भोल्टेज सोर्सलाई जहिले पनि सर्ट गर्ने, करेन्ट सोर्सलाई जहिले पनि ओपन गर्ने, ओपन गर्ने, करेन्ट सोर्सलाई ओपन गर्ने। करेन्ट सोर्सलाई के गर्नु पर्यो? In superposition theorem when you consider the effect of जेसुकै इफेक्ट जेसुकैलाई हेर, करेन्ट सोर्सलाई जहिले पनि के गर्नु पर्यो? ओपन सर्किट गर्नु पर्यो। ल, find the value of Vx due to 16 volt source. Superposition theorem question
15लाई एकचोटि हटाउनु।
भनेको यो करेन्ट सोर्सलाई के गर्नु पर्यो? ओपन गर्नु पर्यो। यो करेन्ट सोर्सलाई के गर्नु पर्यो? ओपन गर्नु पर्यो। भनेपछि हाम्रो अर्को क्वेसन, अनि यो भोल्टेज सोर्सलाई के गर्नु पर्यो? सर्ट गर्नु पर्यो। भनेपछि हाम्रो क्वेसन त यस्तो भयो है त, 16 भोल्ट 20 ओम, यो हो भिएक्स भनेको हामीलाई चाहिएको, यो 80 ओम भयो। भनेपछि 16 भोल्टलाई भोल्टेज डिभाइडर लगाइदियो, आफ्नो resistance upon total resistance into 16, 5 3.2 volt छ अप्सन। यसरी निकाल्न सकिन्छ। ठिक छ, हेर्दाखेरि यस्तो गाह्रो क्वेसन सोधेको थियो भन्ने भयो भने वास्तवमा गाह्रो छैन है। ओके, यहाँनिर ए भएको रहेछ, 3 आउँछ, मैले आफै सल्भ गरेर निकालेँ। त्यो 16 भोल्टलाई दुईटामा भाग लाउँदाखेरि त्यति त आउनै सक्दैन है। यो कतिको हो? Question number 4 superposition. Okay, superposition theorem is valid for linear, non linear, both linear and non linear. लिनियरलाई मात्रै हुन्छ, लिनियर एन्ड बाइल्याटरल है। Superposition theorem doesn't work for पावरमा काम गर्दैन, करेन्ट र भोल्टेजको लागि गर्छ। थेभेनिनमा जाउँ। Find the Thevenin resistance across point AB. ल एबीको एक्रसमा थेभेनिन रेजिस्टेन्स निकाल्नुहोस्। आरटिएच भिटिएच किन चाहियो? थेभेनिन रेजिस्टेन्स निकाल्नुहोस् भनेको छ, किन भिटिएच चाहियो? तपाईँलाई रेजिस्टेन्स मात्रै निकाल्नुहोस् भनेको। यो क्वेसन सोध्नु र तपाईँहरूलाई find the equivalent resistance between point A and B सोध्नु एउटै कुरा हो। जस्तै यहाँ 3 ओम छ हैन, यो 1 ओम, यो 2 ओम र 3 ओम, यो क्वेसन र त्यो क्वेसन एउटै कुरा हो कि होइन? किन भन्दा थेभेनिन रेजिस्टेन्स निकाल्दाखेरि हामी एबीको एक्रसमा के गर्छौँ? यहाँबाट आरएबी निकाल्छौँ हो, with voltage source short circuited, current source open circuited. भनेपछि त्यो सर्किट ठ्याक्कै यसमा कन्भर्ट भयो। 1 र 2 प्यारलमा छ, इन सिरिज विथ 1 ओम र 2 ओम प्यारलमा छ, 3 चाहिँ सिरिजमा छ। भनेपछि 3 plus 1 into 2 upon 1 plus 2 भनेको 2/3 हो, भनेको 3 plus 0.667, answer be भयो। सकिन्छ है, कुरो खासै गाह्रो छैन, तर याद हुनु पर्यो के भने के हो भन्ने कुरा थाहा हुनु पर्यो। ल यही सर्किटमा भिटिएच निकाल। अब भिटिएच भनेर सोध्यो भने के गर्ने? भिटिएच भन्यो भने के गर्ने रे? यसलाई ओपन सर्किट गरिदिने हैन। यसलाई ओपन सर्किट गरेपछि हाम्रो सर्किट भनेको यहाँ 1 ओम, यहाँनिर 3 ओम, यहाँनिर 2 ओम, यसरी छ। This is भिटिएच, यो 10 भोल्ट। अब यसमा केही पनि करेन्ट फ्लो हुँदैन, यो 2 ओमको एक्रोसको भोल्टेज जति छ त्यसकै प्यारललको भोल्टेज चाहियो त हो। भनेपछि यो 2 ओमको भोल्टेज निकाल्नुहोस्। 2 ओमको भोल्टेज निकाल्न 10लाई भोल्टेज डिभाइडर लगाए नि आएन, बाटो भएपछि त्यसरी नै गर्न सकिन्छ। के गर्ने? 2 by 2 plus 1 into 10, 20 by 3 भनेको 6.66 छ अप्सन। ठिक छ, यसमा केही डाउट छ भने भन्नुहोस्। अघि मैले यही क्वेसनलाई अर्को तरिकाले गराएको थिएँ, अहिले त्योभन्दा पनि छोटो मेथड भन्दैछु। अघि चाहिँ के भने होला, कस्तो गाह्रो, यति लामो पनि सोध्छ र जस्तो लागेको थियो होला तपाईँहरूलाई। अहिले यहाँ गर्दा त हेर्नुहोस् त एकै लाइनमा आयो, एकै नम्बरमा सोधे पनि त्यति पापै लागिहाल्दैन है। त्यो हुँदाखेरि अलिकति कुरा चाहिँ कन्सेप्ट चाहिँ क्लियरली बुझ्यो भने जसरी गर्दा पनि हुन्छ। करेन्ट डिभाइडर लाउनुहोस्, भोल्टेज डिभाइडर लाउनुहोस्, केभिएल लाउनुहोस्, केसिएल लाउनुहोस्, थ्योरम लाउनुहोस्, मेस लाउनुहोस्, नोडल लाउनुहोस्, जे लगाए पनि कुरा एउटै हो है त। ओके ल, त्यसो हो भने अब थेभेनिन भोल्टेज भनेको के हो त? Open circuit voltage, short circuit voltage, what open and short circuit voltage के हो? थेभेनिन भोल्टेज निकाल्दा अघि हामीले के गरेको, त्यो 4 ओमलाई हटाएर त्यसको एक्रोसको भोल्टेज निकाले होइन, ओपन सर्किटको एक्रोसको भोल्टेज निकाले होइन। ओपन सर्किट भोल्टेज एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, रिपिटेडली सोध्छ। Thevenin resistance is found by Thevenin, अघि हामीले गऱ्यौँ, अब त्यही कुरालाई थ्योरी बनाएर सोध्यो। थेभेनिन रेजिस्टेन्स कसरी फाइन्ड गर्ने? Short circuiting all voltage source, ठिक हो कि होइन? थेभेनिन रेजिस्टेन्स निकाल्दा भोल्टेज सोर्सलाई सर्ट गर्ने हो कि होइन? भोल्टेज सोर्सलाई हामी सर्ट गर्छौँ कि ओपन गर्छौँ, पहिला त्यो भन्नुहोस्। भोल्टेज सोर्सलाई ओपन गरिदिने, भोल्टेजको सर्ट गर्ने। करेन्टमा सी हुन्छ नि होइन, अब के गर्ने? करेन्टको सी हुन्छ भनेपछि यो त ओपन सर्किट जस्तो छैन, ओपन सर्किट। भोल्टेजमा यसो भी हुन्छ नि, यसरी चट्ट काटेको छ नि, एउटा सर्ट सर्किट गर्ने। अब के गर्ने, सम्झिने एउटा एउटा जुक्ति त चाहियो होइन, आफैले बनाउने यस्तो कुरा मैले भनेर हुँदैन। ल जे होस्, भोल्टेज सोर्सलाई के गर्नुपर्ने रहेछ? सर्ट गर्नुपर्ने रहेछ हो। करेन्ट सोर्सलाई ओपन गर्नुपर्ने रहेछ हो। भनेपछि यो दुइटै अप्सन ठिक छ भनेपछि short circuiting all voltage source and opening all current source हो। यो हो भने डी त हुनै सक्दैन। भनेको त्यहाँ चाहिँ के भनेको छ? भोल्टेज सोर्सलाई ओपन गर्ने भनेको छ, करेन्ट सोर्सलाई सर्ट गर्ने भनेको छ, त्यो मिलेन कुरा। So C is the right answer. Thevenin voltage is open circuit, short circuit, open circuit voltage. Which of the following is also known as dual of Thevenin theorem? नयाँ कुरा आयो है, नोटन्स थ्योरम है। सुपरपोजिसन सरी थेभेनिन थ्योरम र नोटन्स थ्योरम भने चाहिँ उस्तै उस्तै कुरा हो। हामी अर्को क्लासमा पढ्छौँ नोटन्स थ्योरम। अहिले के गर्दैछौँ? थेभेनिन भोल्टेजमा कन्भर्ट गर्दैछौँ, कम्प्लेक्स सर्किटलाई भोल्टेज इन सिरिज रेजिस्ट्यान्समा कन्भर्ट गर्दैछौँ। अब भोलिको क्लासमा चाहिँ हामी कम्प्लेक्स सर्किटलाई करेन्ट सोर्समा कन्भर्ट गर्छौँ। That is Norton's theorem. Current source र भोल्टेज सोर्स भनेको एकअर्कासँग सोर्स कन्भर्सन गर्न मिल्छ, त्यो कुरा पनि हामी भोलि पढाउँला। भनेपछि थेभेनिन थ्योरमको डल भनेको चाहिँ हामी नोटन्स थ्योरमलाई भन्छौँ है त। बिजेटीमा थेभेनिन थ्योरम लाउन पाइन्छ कि पाइँदैन भन्ने कुरा नन लिनियर पाइएन। ल, बाँकी अर्को क्लासमा हामी डिस्कस गर्छौँ। भनेपछि आजको क्लासबाट तपाईँहरूले सुपरपोजिसन थ्योरम र थेभेनिन थ्योरमको न्युमेरिकल याद गर्नुभयो भने त्यसबाट सोधेको क्वेसनहरू गर्न सकिन्छ। भोलि नोटन्स थ्योरम पढौँला। आजलाई यति नै गरौँ। Thank you all.